त्यो फेरि यहाँ ठुलो पल्ट यस्तो हुन्छ होला मैले भने, होइन।
अँ, अँ। होल्ड गर्न सक्नु पऱ्यो नि। रिट्रेसमेन्ट आउँदाखेरि कहाँसम्म आउँछ भन्ने पत्ता लगाउनु पऱ्यो कि कहाँसम्म चाहिँ रिट्रेसमेन्ट आउँछ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पऱ्यो।
ए, मेरो मार्केटलाई प्रिडिक्ट नगर।
प्रेडिक्ट होइन, प्रेडिक्ट गर्ने हो दाइ।
don't don't नो नो।
त्यो यो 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 होइन, यो कुरामा चाहिँ फुल्ली एगेन्स्ट है। मार्केट प्रेडिक्ट गर्ने हो दाइ।
होइन होइन।
रियाक्ट गर्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। फेरि हजुरको मेरो फिलोसफी चाहिँ कम्प्लिटली डिफ्रेन्ट भयो कि यो कुरामा।
होइन, सुन न,
कुर्सी दिएर जाउँ न फेरि यहाँ।
हँ?
त्यो मेरो ब्याट्री सकिन लाग्छ भाइ है मोबाइलको। ल ठिक छ, म पछि कुरा गर्छु तिमीसँग, मजा आउँछ तिमीसँग कुरा गर्नु।
होइन, यो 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 डिबे होइन, म चाहिँ प्रेडिक्ट गर्नेमा चाहिँ विश्वास गर्छु। म चाहिँ के प्रेडिक्ट गर्ने कुरामा डिबेट गर्न सक्छु होइन। मलाई चाहिँ कहाँ जान्छ भनेर के अरे प्रेडिक्ट र अर्को के हुन्छ र सिनेरियो। म चाहिँ पे गर्नेमा चाहिँ हो। मेरो मेरो फिलोसफी चाहिँ I always predict the market where it goes. अनि त्यसको त्यसको सिनारी त्यसको लजिकमा चाहिँ मैले स्टप लस लाग्ने हो, राख्ने हो। सुरुमा मार्केट प्रेडिक्ट गर्ने हो, रियाक्सन गर्ने होइन।
भाइ
मार्केटमा रियाक्सन।
भेडा भाइ, मेरो मुखबाट नसुन्न, मेरो साथीको मुखबाट सुन है मेरो मार्केटको प्रेडिक्सन कस्तो छ भनेर भन।
एकदम जे पाइ त्यही, एकदम जे पाइ त्यही गफ हान्नुहुन्छ प्रभु दाइले, सबभन्दा नम्बर वान गफ हान्नु।
प्रेडिक्सन यस्तो हो कि दाइ होइन होइन, प्रेडिक्सन यस्तो हो कि दाइ ब्रो, प्रेडिक्सन गर्ने हो कि मार्केट प्लेसमा भनेको प्रेडिक्सन गर्ने हो।
भन न। होइन, म भनौँ सर, प्रेडिक्सन भनेको चाहिँ वान एक्स बेटमा गर्ने हो है।
उम्, त्यो भने ग्याम्लिङ हो कि ब्रो।
अँ, प्रेडिक्सन भनेको भन्ने बित्तिकै त gambling भयो क्या।
You don't know shit.
भन्न त्यहाँ।
You don't know shit के।
प्रेडिक्सन भन्ने बित्तिकै ग्याम्लिङमा गयो।
You don't know shit about market place.
यो अनलक यो खोल्न।
Prediction भने चाहिँ ग्याम्लिङमा भयो क्या।
ग्याम्लिङमा गयो नि त प्रेडिक्सन भनेको त। हामी त यहाँ प्रेडिक्सन गर्दैनौँ नि त, हामीले त हामी त एनालाइसिस गर्छौँ।
अँ, तर प्रेडिक्सन भने ग्याम्लिङमा गयो, तर मार्केट प्लेसको रूपमा चाहिँ प्रेडिक्सन गर्नुपर्छ। कहाँ जान्छ कहाँ गएन भने चाहिँ स्टप लस हान्नु सक्नुपर्छ भन्ने सक्यो त हो। सिम्पल छ त स्टोरी।
होइन, तपाईँको प्रेडिक्सनको र एनालाइसिसको चाहिँ यो मिनिङै फरक छ कि।
अब होइन हजुर, रियाक्ट होइन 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 हजुर, म मैले बुझेँ, मैले बुझेँ
ए विशाल आएको छ। हेलो हेलो, सबैतिर
अँ, हो हो ए हो हो, एकदम त्यो र हामी त एकदम प्रपरली हुनु
मैले बुझेँ मैले मैले बुझेँ हजुर हजुर। म दाइ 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 दाइ, एकछिन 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 चुप लाग्नु त, एकछिन चुप लाग्नु।
है।
हजुर हजुरले भनेको चाहिँ रियाक्सन गर्नु पर्यो भन्नुभयो।
अनि
अब ब्रेकआउट भएपछि म रियाक्सन गर्ने, आइमा ब्रेकआउटमा रियाक्सन गर्ने कि त पहिले इन्ट्री भएर चुप लागेर बस्ने?
रिटेस्ट।
हँ? के अरे हाई ब्रेकआउट भन्दा अगाडि नै प्रेडिक्सन गरेर बस्ने कि हाई ब्रेकआउट भएपछि रियाक्सन गर्ने, त्यो कुन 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 चाहिँ फाइदामन्द हुन्छ त्यो दुइटा कुरामा, ल भन्नु त।
कस्तो फेरि
त्यो दुइटै प्राइस हेर्नुपर्ने हुन्छ त्यसमा।
ए यो त फकिङ बुलसिट भयो कि अब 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 यो-
ब्रेकआउट हान्नलाई कति प्राइस बाँकी छ होइन, ब्रेकआउट हान्नलाई कति प्राइस कति पर्सेन्ट उड्न।
होइन कि होइन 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 होइन, हजुरले मेरो चिनारी बुझ्नु भएन। ब्रेकआउट भएपछि इन्ट्री हान्ने कि ब्रेकआउट भन्दा अगाडि नै क्रिएट गरेर पोजिसन बिल्डअप गर्ने, कुनमा बढी फाइदा हुन्छ?
ए, ब्रेकआउट हान्न दिने, ब्रेकआउट हान्लाको स्टक उडेको स्टक हुन्छ, उड्न दिने, ब्रेकआउट हान्न दिने।
अँ, अँ, उम्,
अब ब्रेकआउट हानेर पनि नि उड्यो भने उड्न दिनु पर्यो, नत्र ब्रेकआउट हानेपछि प्रायः जसो 80% चाहिँ रिटेस्ट हुन्छ कि ब्रेकआउट लेभलमा फेरि एकचोटि रिटेस्ट भएर आउँछ।
उम्। अनि रिटेस्टबाट अनि ब्लु बुल फ्ल्याग क्रिएट गर्छ माथिपट्टि, अनि हजुरलाई फक्ट भनेर गाडा हान्छ, अनि त्यसपछि बुल फ्ल्याग क्रिएट नै हुन्छ फेरि।
अनि त त्यो यस्तो हो नि त, हामी एउटै मात्र कम्पनी हेर्दैन नि, तपाईँको नेप्सेमा हेर्नु त, नेप्सेमा हेर्नुहोस्
यति कुरा चाहिँ म भनिदिन्छु फेरि। के नेप्से सेप्से छोडिदिनु कि नेप्से सबै छोडिदिनु के अनि छोडिदिनु छोडिदिनु, जब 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 ब्रेकआउट हुन्छ नि हजुरको
होइन। तपाईँ
तिम्रो आयुष
हजुरको होइन, सुन्नु न, मेरो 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 कुरा सुन्नु, मेरो कुरा सुन्नु। जब जब
यो यो यस्तो हो कि इरानको मिसाइल होइन नि, मार्केट उड्या उडे उड्या उडे एक ठाउँमा गएर।
ए दाइ, चुप लाग्नु न एकछिन। हजुर धेरै बोल्नुभयो कि, एकछिन चुप लाग्नु, मेरो कुन कुरा पनि सुन्नु न हेर्दा।
म्याम म्याम भन्नु।
हजुर हजुर कन्सेप्ट मैले बुझेँ। हजुर कन्सेप्ट भनेको ब्रेकआउटमा इन्ट्री हान्ने, इन्ट्री हानेपछि यो सर्वस्व जान्छ भनेर भन्नुहुन्छ तर
मेरो सा- भेडा भाइ, भेडा भाइ, मेरो साथीहरू बोलेको एकछिन, अब अब म म्युट गरेँ है।
हँ? उम्, म म भन्छु कि यही कुरामा के ब्रेकआउट कन्सेप्टमा कस्तो हुन्छ भन्दाखेरि ब्रेकआउटमा ब्रेकआउट हुन्छ, मैले माने ब्रेकआउट हुन्छ, त्यसमा सबैको इन्ट्रेस्ट हुन्छ। अनि एक लाख किता भएको मान्छेले कहाँनिर गएर सेल गर्ने त? सबैको इन्ट्रेस्ट भएको पोइन्टमा गएर सेल गर्ने हो कि होइन? उसको एक लाख किता कहाँ गएर बिक्री हुन्छ भन्दाखेरि ब्रेकआउटमै बिक्री हुन्छ। हो, ठेल्ने हो, ब्रेकआउट हुने बित्तिकै ठेल्ने हो, ड्याङ डुङ ड्याङ डुङ ठेल्ने हो ब्रेकआउटमा। ब्रेकआउटमा किन्ने किन्ने अँ, किन्ने हो, किन्ने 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 किन्ने। तर कस्तो कन्डिसनमा किन्ने भन्दाखेरि प्राइस कहाँबाट आइरहेको छ, कसरी के कसरी एक्ट गरिरहेको छ प्राइसले। ब्रेकआउट गरेर लिक्विडिटी खायो, अब स्विङ लोहरू खायो, त्यही पोइन्टमा एउटा स्विङ लो खाएर माथि जान खोजिरहेछ। वाच गर्ने हो कि ब्रेकआउटमा गएर भनेको हजुरको 50% सेयरहरू अफलोड गर्ने अनि वाच गर्ने, प्राइसले कसरी रियाक्ट गर्छ, माथि जानु खोज्छ कि तल जानु खोज्छ, त्यो वाच गर्न मिल्छ नि त। हजुरले बिलो बिलो पोइन्टमा बाई गरेको सेयर त तर ब्रेकआउटमा त हजुरले बेच्न मिल्छ। बेच्न मिल्यो, बेच्न नि अब सबै परेन कि ब्रो। बेच्ने बेलामा 50% बेच्नु, तर 50% त वाच गर्नु मिल्छ नि त। डेली हजुरहरू चार्टमा हुनुहुन्छ भने डेली चार्ट फलो गर्नुहुन्छ अथवा हुन्छ नि every hour every minute chart follow गर्नुहुन्छ भने त हजुरले वाच गर्नुहुन्छ। त्यसपछि त हामीले यस्ता यस्तै ब्रेकआउट ट्रेडर सबलाई घाँस खुवाउन सकिन्छ क्या दाइ। ब्रेकआउट ट्रेडर भनेको यो फकिङ बुलसिट।
एकछिन एकछिन भेडा भाइ,
यस्ता मुजीहरूलाई चाहिँ घाँस खुवाउने नै हो। ब्रेकआउट ट्रेडरहरूलाई चाहिँ घाँस हाल्ने हो दाइ।
एकछिन एकछिन मेरो भाइ, मेरो भेडा भाइ, पख पख।
हरियो घाँस खाएर मेरो मेरो सेयर किनिदियो भनेर लगाउने हो।
ल ल भेडा भाइ, म एकछिन बोलौँ अब।
ए
अँ,
मलाई भन।
लाडो कुरा नगर, फ्री एडभाइस किन दिने भयो?
होइन, भनौँ न, सुन न भेडा भाइ।
फ्री एडभाइस दिने बेकार।
यस्तो हुन्छ कि तिम्रो।
दाइ, म एकछिन म्युट हुन्छु, हजुर भन्नु ल।
ल ल, एकछिन म भन्छु है, एकछिन नबोल्नु म। तिमीले यस्तो हो कि इन्डिभिजुअल स्टकमा मात्रै गयो होइन, मार्केटको ओभरअल सिनेरियो पनि हेर्नु परेछ कि। ब्रेकआउट कुनै पनि इन्डिभिजुअल स्टकहरूले ओभरअल इन्डेक्स।
दाइ दाइ, म म्युट छु, मैले केही एन्सर दिनु मिल्दैन। अरू अरू मान्छेलाई सोध्नु ल, म
अँ, भन्नु न यता।
अरूलाई भन न, मेरो कुरा सुनाइदिनु।
म्युटमा बसेँ ल। ल, अरूहरूले एन्सर दिन्छ, म चाहिँ एन्सर दिन्न एकछिन।
होइन, तिमीले ब्रेकआउट कुनै स्टकले गरेछ भने ओभरअल मार्केटको सिनेरियो पनि बुझ्नुपर्छ कि। ओभरअल मार्केटको सिनेरियो पोजिटिभ छ, ओभरअल इन्डेक्स अप मुभमेन्टमा छ भने त्यस्तो कन्डिसनमा breakout trading 80% to 70% हाम्रो मार्केटमा एकुरेसी छ। बुझ्यौ नि? 70 to 80% भेडा भाइ। अनि तिमीले अर्को कुरो
दाइ, मलाई क्वेसन नसोध्नु कि, म एकछिन म्युटमा छु कि अरूलाई अरूलाई सोध्नु ल, अरूको साथीहरूलाई सोध्नु, म एकछिन म्युटमा छु।
अर्कोले भन्यो भन्छ, तिमीले नि सुन न, तिमीलाई पनि त्यो एक्चुअली मैले तिमीलाई
अरूलाई
अब म एन्सर
त्यो
भनेको कुरा हो।
एन्सर दिउँ, एन्सर एन्सर दिएँ भने फेरि यहाँ झगडा पर्छ क्या, त्यही भएर म चुप लागेर बसेँ दाइ।
होइन, अब झगडा गरे पो सिकिन्छ नि, झगडा गर न भाइ, झगडा गर न, झगडा गरे पो सिकिन्छ।
हजुरलाई चाहिएछ त्यो डिबेट डिबेट ब्रेकआउट ट्रेडरवाला टाइपको टाइपको डिबेट चाहिएछ?
होइन, जायज झगडा हो नि, जायज झगडा। होइन, तेरो मेरो किन भन्नु पर्यो मेरो भाइ यार, हेत्तेरी, जायज जायज झगडा गर न।
अँ, ल। होइन, ब्रेकआउटमा भिडाउने हो क्या, सबलाई स्टक भिडाउने हो क्या।
ब्रेकआउट ब्रेकआउट मेरो भाइ,
मलाई चाहिँ त्यस्तो लाग्छ मेरो सिद्धान्त चाहिँ।
सुन न, सुन न, एक्ज्याक्टली।
अँ, अँ, ब्रेकआउटमा भिडाउने हो।
तिमीले त सुन्यौ, तिमीले त एनालाइसिस गर्यौ, त्यो कुरो त मैले त रियल लाइफमा मैले ब्रेकआउटमा मैले धेरै जस्तो स्टक बेचिरहेको हुन्छु कि। तिमीले त सुन्यौ, तिमीले पढ्यौ, मैले त एक्सन लिएको छु कि त्यस्तो बेलामा।
अँ, दाइ, यस्तो हजुर हजुर।
अरे शर्म कर गुंडे चोर, शर्म कर। क्या बोल रहा था?
यो रन्डीको छोरालाई पठा त
हॉल्ट घोटाला है,
ओए मा चिक्ने
माथिलाई यसलाई
5 दिन हॉल्ट आयो
रन्डीको बान त मुजी चिक्ने
यसलाई पठा।
है, तेरा बाप
साइलाको, ओए बन्टु मुजी,
यो राँडे
ने पैसा लगाया था हॉल्ट करने के लिए है?
ओए बन्टु खाते मुजी चिक्ने, ओए मुजी रन्डीको बान बन्टु, बन्टु मुजी दस
मैं चिकनी साले बागमती में
यसलाई फाल त भेडा भाइ,
लाख खाते, ओए
काट के फेंक दूंगा तेरे
भेडा भाइ,
खाते
जैसे मोमो को,
यसलाई फाल,
खाते, ओए
नीचे जाएगा चोर
यसलाई फाल त।
बन्टु, बन्टु मुजी, बन्टु मुजी,
मवाली है। हॉल्ट आयो, हॉल्ट आयो, 5 दिन हॉल्ट आयो, खरीदो, टोपी लगाने आता है यहाँ पर
ओ म्युटमा आइपुग्यो 10 होल्ड गर्ने मान्छे मार्ने।
ओ बन्टु मा
चोर
ए मुखमा पान फालेर कुरा गर
चिक्ने, ओए रन्डीको बान,
मवाली
मान्छे, पान बोकेर
ओए बन्टु मा चिक्ने लाडो
कुत्ते।
मार्छ यसलाई।
खा चा चिक्ने, ओए
क्या बोलूं, नेप्से एक्सपर्ट
पान बेचेर
रन्डीको बान
बोलूं तेरे को कि चोर बोलूं?
सेयर किन्छ अनि माथि
बन्टु, मेरो
दोनों का मतलब एक ही
त हुन्छ नि अनि।
तेरा
मा चिक्ने चुसस
है।
बाप मुजी
मुजी रन्डीको
अरे तुम्हारे
बिहार का है
बान,
जैसे
मादर चोद, तेरा
ओए बन्टु
भिखारी यहाँ पर क्यूआर कोड लगा
बाप मुजी भोसडी वाला।
खाते, ओए बन्टु मुजी,
के लोगों का पैसा लूटने आते हो भिखारी।
तेरा बाउ भिखारी, रन्डीको छोरो
साले बागमती में मरेगा तू।
ओए बन्टी मा चिक्ने,
बिहारी माचिक्ने
प्रभु कुत्ते,
ओए बन्टु,
भोसडी मुजी बिहारी मुजी
लोगों को टोपी लगाता है, रिटेलर का टोपी लगाता है, उनका पैसा लूटने आता है
ओ पोर्टफोलियो
बिहारी मादर चोद।
चोर
पैसा नै त किन लगानी गर्छस्
गुंडे मवाली।
ओए राधीको बान बन्टु, तँलाई
माचिक्ने?
हॉल्ट घोटाला
हामीसँग पैसा छ, हामी
मा चिक्ने केही थाहा
करता है यहाँ पर बैठ के।
लगानी गर्छ रे माचिक्ने भोसडी।
हुँदैन हो।
ए हामीसँग पैसा छ, हामी लगानी गर्छ रे भोसडी।
तुम्हारे जैसे गुंडे चोर मवालियों को दीपेंद्र अग्रवाल के साथ मिलकर नीचे फेंक देना चाहिए जेल में।
हामी होल्ड भी गर्छ, प्रफिट बुकिङ भी गर्छ रे।
ए
तेरे जैसे चोर मवालियों को दीपेंद्र अग्रवाल के
हामी लस पनि खान्छ, नफा पनि खान्छ, होल्ड पनि गर्छ।
ए ए
हामीसँग पैसा छ रे मुजी।
दीपेंद्र अग्रवाल के साथ जेल में फेंक देना चाहिए। तुम्हारे
ए हामीसँग पैसा छ
एकछिन एकछिन
जैसे चोर गुंडे
रे मुजी, हामी होल्ड
एकछिन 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 एकछिन।
राक्षसों को जलाकर फेंक देना चाहिए।
गर्छ कि किन्छ कि जे पनि गर्छ।
तेरे जैसे गुंडे चोर मवाली,
गुन्डा हो माचिक्ने, ओए
ओए बन्टु, ओए ओए, एकछिन एकछिन एकछिन
गुंडा चोर मवाली
पैसावाला गुन्डा हो माचिक्ने,
एकछिन एकछिन
प्रभु
त जस्तो
एकछिन
भिखारी डिजिटल
भिखारी होइन माचिक्ने।
एकछिन एकछिन।
भिखारी। क्यूआर बोलेगा पैसा दे दो, पैसा दे दो, है क्यूआर
सक्ने गुन्डा हो, पैसावाला गुन्डा हो, लेकिन
ओए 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 ओए
कोड लगा के बोलेगा गुरु दक्षिणा दे
गुन्डा हो, लेकिन पैसावाला
एकछिन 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 एकछिन
दो, चोर मवाली।
गुन्डा हो माचिक्ने।
इसको कौन सा एनालिसिस आता है?
एकछिन एकछिन, ओए बन्टु, ओए बन्टु मुजी, ओए बन्टु रन्डीको बान,
हामी होल्ड गर्न सक्छ मुजी।
अबे चल राक्षस कहीं का, लोगों को टोपी लगाने आता है।
ओए बन्टु, ओए बन्टु, ओए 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 बन्टु एकछिन, ओए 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 बन्टु, ओए बन्टु, ओए बन्टु, ओए मा चिकन रन्डीको बान बन्टु, चुप लाग।
देखो मैंने लिख कर दिया था, लिख कर दिया था। तुम्हारे बाप ने भी नहीं दिया होगा लिख कर कि तुम उसके बेटे हो, लेकिन मैं लिख के दिया था।
चुप लग मैं चिकनी, तेरा अम्मा का काली पुती में हल्दी चू मैं चिकनी, रंडी का छोरा भैंसा का छोरा वीडा मैं चिकनी, वीडा मैं चिकनी, रंडी का छोरा मैं चिकनी, वीडा मैं चिकनी।
रन्डीको मान ओए मा चिक्ने तेरा मा चिक्ने तेरा आमालाई मैले मुजी चिक्ने रन्डी चिकेको अस्ति भर्खर मा चिक्ने ओए बन्टु। ओए बन्टु मुजी एकछिन चुप लाग, चुप चुप चुप। बन्टु मुजी।
चोर मवाली गुंडा नेपसे एक्सपर्ट।
ओए बन्टु मा चिक्ने एकछिन चुप लाग ओए रन्डीको मान। चुप लाग।
चुप लग।
चुप।
तेरो अम्मा का काली पुती में नबराज का टकलू हल्दी चू मैं।
तेरो आमालाई मैले चिकेको मा चिक्ने रन्डीको तेरो आमा तेरो दिदी सबैलाई चिकेको मा चिक्ने ओए मा चिक्ने तेरो आमाको पुतीमा मैले यत्रो लाटो हालेको मा चिक्ने।
तेरो अम्मा का काली पुती में हल्दी चिकनी। तेरो अम्मा का काली पुती में नबराज का लाड़ो माँ चिकनी, लमराज टकलू का माँ चिकनी।
चुप चुप चुप। बन्टु चुप चुप रन्डीको मान।
चुप लग माँ चिकनी।
ओए मा चिक्ने ओए बन्टु चुप चुप सुन।
तेरा अम्मा का काली पुती में बालेन शाह का काला पूता माँ चिकनी।
ओए मा चिक्ने रन्डीको मान तेरो आमा तेरो दिदी तेरो बहिनी सबलाई मैले मुत्री यत्रो मुजी सालको लाटो हालेको मा चिक्ने।
तेरा अम्मा का काली पुती में केपी ओली का बूढ़ा लाड़ो माँ चिकनी। मूजी खाते चोर मवाली कुत्ते।
ओए मा चिक्ने चुप चुप मा चिक्ने एकछिन चुप लाग। चुप सुन सुन कुरा सुन कुरा सुन कुरा सुन एकछिन सुन चुप लागेर सुन। नफालम न यार। ए, मैले चिक्ने कसरी हुन्छ मलाई थाहा छ क्या दाइ। ल ल भन्नु हाम्रो हाम्रो कुरा। यस्तामा चिक्नेहरू कोही बोल्न सक्दैन अनि मैले चिक्ने सुनेर बसेपछि अनि ल ल भन्नु प्रभु दाई हजुर कुरा भन्नु दाइ एकछिन कुरा सुन।
भाइ, यार भाइ भाइ भाइ।
त्यो गयो मैले त्यो चुप लागेर छोडेर गयो नि ब्लक त
नभन नभन न।
भेडा दाइ।
हानिकन मै थिएँ मोडमा। मैले कसैलाई ब्लक पनि हानेको होइन दाइ।
दाइ चिल।
मैले कसैलाई ब्लक पनि हानेको होइन। मैले केही पनि हानेको होइन त्यसलाई सोध्नु त्यो आफै छोडेर गएको हो। यति कुरा हजुरले त्यसलाई भेरिफाई गर्नु मैले कहिले पनि आएर ब्लक हाने होइन त्यसलाई। म कसैलाई पनि ब्लक हान्दिनँ मेरो सिद्धान्त छैन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि बोलेर हराउने हो यो मुजीहरूलाई। त्यस्तो लाग्छ हो ल।
दाइ मार्केट मार्केट कुरा।
हाम्रो नर्मल नर्मल अब मलाई नराम्रो नलिनु होइन। मैले यो यस्तो अराजक तत्त्वहरूलाई कन्ट्रोल गर्नको लागि मैले रफ बोलेँ। ल ल भन दाइ प्रभु दाइ हजुर हजुरको सिनारी भन्नु अब सुनौँ ल।
प्रभु दाइ।
उम्, यसरी हान्नुपर्छ कि यस्ता यस्ता खातीहरू। ल भन्नु लजिक भन्नु ल। लजिक सुनौँ न त अब। मैले ब्लग हाने होइन है दाइ निस्वार्थ। त आफै छोडेर गएको। सक्दैन कि दाइ कोही पनि बोल्न सक्दैन हो। यसरी बोलेर कसले कसले कसैलाई हटाउन सक्छ र हो।
भेडा दाइ,
हँ?
यो के अरे, अब यो चैत्रको, अब चैत्र महिना सुरु भयो नि त अब चैत्रको लिङ्क भएन नि त।
होइन लोजिकली डिबेट गर्ने मान्छेहरू चाहियो कि यहाँनिर यो यिनीहरूलाई बोलाउनु यस्तो यो बन्टुले सक्दैन कि दाइ केही यसलाई ब्लक पनि हाने मैले मैले छोडिदिएँ अब।
प्रभु दाईलाई बोलाउनु पर्यो।
अँ, प्रभु दाईलाई बोलाउनु प्रभु दाईको लजिक सुनौँ एकलाल होइन डिबेट गर्न मजा आउँछ नि त। सबको आफ्नो लजिक हुन्छ अनि अल्टरनेटिभ डिबेटहरू यताउति मजा आउँछ त हो।
के कुरामा भयो त्यो डिबेट?
यस्तो कुराहरू त्यो कसैले कसैलाई होच्याउने कुरा नै हुँदैन र डिबेट गर्न मजा आउँछ। तर एकदम सरल भाषामा एकदम काम गरिदिनु पऱ्यो कि लजिक के हो त कुरा भनेर बोलाउनु त एकल। डराएर भाग्ने कुरा त हुँदैन त यार। ए। कोही छ डिबेट हाल्न सक्ने बन्टुलाई बोलाउनु ओइ मा बन्टुको रुममा जाऊँ न बन्टुको रुम छैन। त्यसलाई त मैले सबले ब्लक हानिदिइसकेको रहेछ यार एउटा रुम देखाउँदैन। एउटा रुम धरि देखाउँदैन यार। सबले ब्लक हानिसकेको रहेछ के छ। बन्टु छोडेर जाने भनेपछि कस्तो खाले रुम होला यो? ए उल्का दाई उल्का दाई ओए उल्का दाई भाग्ने यार उल्का दाई जरे भाग्ने बोल्न सक्ने। बन्टुलाई मैले ब्लक पनि हाने होइन के बन्टु म मात्र मोडमा थिएँ मैले जिन्दगी ब्लक हान्दिनँ जिन्दगी एउटा मेरो बारेमा जेसुकै बोलोस्। उल्का दाई ओए उल्का दाई। ए आई मात्रै राखेर नआउनु त हजुर। बन्टुलाई इन्भाइट हान्नु त यहाँ यो रुममा। पाडे बा।
भन्नुहोस् भन्नुहोस्।
पा- दाइ यो होइन होइन यो बन्टुलाई बोलाउनु न यहाँनिर, बन्टुलाई इन्भाइट गर्नु त हजुर फ्रेन्ड हुन्छ।
मार्केट एकदम बवाल छ है, बवाल छ। जीले त हामीलाई यहाँ 600मा एनएफएस बेचाउनु भयो, हेर्नुहोस्, पहिला चार 2500 पुग्यो।
होइन कि बन्टुलाई मैले भर्खरै दबाइदिइसकेँ कि यहाँनिर बोलेर दबाइदिइसकेँ त आज।
त्यो भर्खर फाइनेन्स उडिरहेको थियो, त्यति बेला 600मा बेचो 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 भनेर हैरान बनायो।
अँ,
उम्, अब 25।
त लास्टमा पावर गएको रहेछ, हाइड्रोको रहेछ नि त पावर त लास्टमा आएर। लाइफ इन्सुरेन्स ब्याङ्क भनेको त के पनि होइन रहेछ त।
तर लाइफ पनि ठिक छ छन त यसो हेर्दाखेरि घर जग्गै नै बेचेर हाल्ने पैसा हो त्यहाँ खास लाग्नेमा।
आम्मा। त्यो चाहिँ सार्काजम हो नि, यो कुरा चाहिँ सार्काजम मैले बुझ्छु।
अलि मिड टर्म सोचले गयो भने देखिन्छ कि त्यहाँ हेऱ्यो भने घाटामा नजाला जस्तो देखिन्छ, होइन भेडाजी?
होइन, केटाहरूले मलाई कसले रिमुभ हान्ने हो फेरि ठ्याक्कै?
के चाहिँ के चाहिँ के? ए दाइ, म यो रुममा होइन क्या दाइ, हजुर अर्को रुममा हो यार। हजुर रिमुभ भनेको यहाँ आएर हाम्रो एकदम।
ए बाबा रे बाबा, म डाँगाहरू तिमीहरू मेरो भाइहरू हो अथवा दाजुहरू होस्, सबैले गरी खाऊ, म आशीर्वाद दिन्छु तिमीहरूलाई।
ए हजुरको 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 भाइले यहाँ बोलाउनु त एकलट बोलाउनु त पहिला।
तर तर मैले चाहिँ राम्रो बोल्दाखेरि तिमीहरूलाई चाहिँ फेरि पच्दै पच्दैन क्या डाँगाहरू।
होइन, ए दाइ, ए दाइ, हजुरलाई हामीले रिमुभ।
यिनीहरूलाई चाहिँ मैले के भन्ने क्या, न यिनीहरूलाई चाहिँ मैले गाली गरेर सहन्छ यिनीहरूले पत्याउँछ, न मैले चाहिँ अब के म होइन मैले गर्न सक्ने चाहिँ ल।
ओए ओए ओए, सुन सुन सुन, चुप चुप चुप, त त चुप, त त चुप लाग ल एकछिन।
फेरि को हो?
म हो, त चुप लाग एकछिन।
को? म भन्ने बित्तिकै नाम भन्नु पऱ्यो नि त, गोल्डी भने जस्तो छाती खुलाएर भन्नु पऱ्यो नि त, म यो है भनेर।
त चुप लाग। त तेरो भाइलाई किन फाल्यो भनेर त आउने चाहिँ को हो?
ए यो भेडा रहेछ है, भेडा भेडा ल, यो भेडाको हो। म एकछिन ल म सोध्छु ल यहाँ केटाहरूलाई सोध्छु है यो भेडा भन्ने को हो भनेर।
ए सुन है, यसलाई मैले यस्तो घाँस हाल्छु नि अब।
एकछिन एकछिन। अँ, नामै भेडा यार, नामै भेडा, नामै भेडा। यसलाई घाँस हाल्नुपर्छ क्या, यसलाई घाँस।
हँ? तेरो तेरो भाइलाई सुन सुन, ओए ओए सुन, ओए गोल्डी, ओए गोल्डी खाते, ओए गोल्डी खाते, ओए सुन न सुन न गोल्डी खाते।
होइन ब्रो, ब्रो अलिकति होइन ब्रो, सुन सुन होइन, सुन सुन भन्ने अनि तिमी तिमी भनेर गऱ्यो भने it's okay. तर लजिकली जाउँ हामी, वैज्ञानिक रूपमा जाउँ होइन, हाम्रो फाइनेन्सियल रूपमा जाउँ हामी, तर्किक तार्किक कुराहरू गरौँ होइन ब्रो।
होइन होइन, गोल्डी गोल्ड एकछिन एकछिन, ओए गोल्डी खाते एकछिन बोल्नु देन, म मलाई बोल्नु देन। ओए गोल्डी, ओए गोल्डी खाते एकछिन बोल्नु देन। त जहाँ
खाँदै होइन, तेरो बाउ हो, तेरो बाउ हो।
होइन क्या, त जहाँ आए पनि
त्यो
गोल्डी कसरी खाते हुन्छ?
बढी बोल्छस्।
मुखै नछाड्नु न हो, मुख नछाड्नु त्यहाँ छाडा हो।
गोल्डी कसरी अहिलेसम्म खाते हुन्छ? 11 वर्ष कोरिया बसेर 4 करोडभन्दा बढी आफूले खुद आफ्नो हातले परिश्रम गरेर 4 करोडभन्दा बढी कमाएर दुनियाँलाई सपोर्ट गरेको छ। गोल्डी कसरी खाते भयो? हँ? हँ? मादर गोल्डी कसरी खाते भयो के? खाते भन्ने शब्द नै गल्ती भयो।
होइन, एकछिन एकछिन सुन्न त, एकछिन सुन्न त।
हो, सुन्नुहोस् दाइ, पख्नु, म भन्छु दाइ, तपाईँ पनि त्यही ठाउँमा छ, म पनि त्यही ठाउँमा छु।
ए तेरो कुरा मैले किन सुन्ने के?
यो प्रफिटलाई मोड के दिएको ए भेटा एकछिन है।
ओए ओए जे, तेरो कुरा मैले किन सुन्ने के?
यो प्रफिटलाई मोड के दिएको थियो? प्रफिटले त सबै हामीलाई फाल्दैछ यो।
ओए यो यो प्रफिट खाते नै हो के मोर्दै ओए प्रफिट।
प्रफिट पनि के हो के हो? त्यही त उसलाई मोड दिएको, उसले फालिदिरहेन हामीलाई।
होइन, खाते होइन, खाते होइन, खाते अलिकति तल्लो स्तरको बोल्ने मान्छेहरूले चाहिँ प्रफिटले चाहिँ रिमुभ हान्छ।
ओ प्रफिटे प्रफिटे खाते, ओ प्रफिटे खाते, प्रफिटे खाते ओए त मर्दै त पहिला पहिला मर्दै अहिले बल्ल डिबेट हुन्छ, नत्र हुँदैन है।
मैले पनि कहिले काहीँ गल्ती गरेर प्रफिटले मलाई। ए हो, ल उसलाई मोड चाहियो क्या त्यसको तेरो बाउको रुम हो हँ?
अँ। तँलाई म रिमुभ हान्दिनँ नि त, तँलाई म रिमुभ हान्दिनँ नि त।
ए, तेरो रुम होइन ब्रो, तेरो रुम होइन, तेरो क्लब हाउस होइन। तैँले पनि यहाँ विचार मात्रै व्यक्त गर्दैछस्। सुन सुन
अँ, अँ, त्यो लोजिकै सुन म त एकछिन सुन्छु ल, तेरो लोजिक सुन्छु म।
सुन। उम्, तेरो स्ट्राटेजी स्ट्राटेजी के हो?
ल भन।
तैँले पैसा कमाउने आइडियाहरू के के अपनाएको छ? ल मलाई एक दुई दिन ल भने त ल म भनिदिन्छु ल। तैँले मलाई भनिदिनु त।
पैसा दिएन त मलाई, म तेरो पोर्टफोलियो म्यानेज गरिदिन्छु त, तँलाई म किन दिनु मेरो स्ट्राटेजी?
होइन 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 होइन, सुन, तेरो पैसा कमाउने स्ट्राटेजी के हो अथवा तैँले कहाँ कहाँ कुन कुन स्रोतबाट पैसा कमाएछस् अनि यहाँ आएर चाहिँ गोल्डीसँग चाहिँ हैसियत हातमा हात मिलाएर बोलिरहेछस् ल।
पैसा कमाउने स्ट्राटेजी म तँलाई किन दिन्छु? यो प्रफिट एक नम्बर खाते रहेछ कि यो प्रफिट। ओ प्रफिट।
होइन, प्रफिटले खाँदै होइन, प्रफिटले धनी मान्छे हो। 80 लाखभन्दा बढीको पोर्टफोलियो छ उसको।
तँ चाहिँ प्रफिटको गएर चुस, गएर चुस, प्रफिटको चुस्ने नि रहेछ तँ चाहिँ।
ल ल एकछिन ल।
डिक्स खाने रहेछस् क्या तैँले प्रफिटेको। लाडो चुस्ने रहेछस् क्या तैँले प्रफिटेको, बुझिस्?
अँ, एकछिन ल। मैले के गर्नु पर्ने रे?
डिक सक यो फकिङ डिक सक मदरफका।
होइन, मैले के गर्नु पर्ने रे?
बुझेन यो मुजीले, यो मुजीले बुझेन, यो मुजीले बुझेन।
मैले के अहिले लु फेरि भन्नु त, फेरि भन्नु त।
यो फकिङ डिक सका यो प्रफिटको मुजी लाडो चुस्ने रहेछस् त भनेर मैले बुझेँ कि आज आएर।
अँ ओके। अँ, तपाईँले कसले बोल्ने हुन्छ? भेडाले हो?
यसले मलाई फाल्दैन, तँलाई फाल्दैन। कस्तो हुन्छ भने फाल्यो भने यो रुमै एन्ड हुन्छ।
होइन, कसले बोले भेडाले बोले हो कि कसले हो?
अँ। तैँले चाहिँ लाडो चुस्ने रहेछस् कि प्रफिटको गएर ल्याम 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 चुस्दो रहेछ गएर।
अनि यो होइन, म होइन, मैले कहाँ चुच्नुपर्छ, के इन्भेस्ट गर्नुपर्छ मलाई थाहा छ है ब्रोहरू।
बुझिस्? तँलाई केही पनि थाहा छैन।
उम्,
त पैसा बना भए यतिको यहाँ आएर बोल्न सक्थेनस् ब्रो।
उम्, होइन होइन होइन, जे भए पनि मैले चाहिँ अब गएर ठ्याक्कै के गर्नु तपाईँको नजरमा ल ठ्याक्कै भनिदिन्छु त।
जहिले आएर सर्ट दिनुहोस्। ए मैले भन्ने के कुरा हुन्छ र ब्रो यार, दाइ यार, कस्तो कुरा भनेको मैले के गर्ने हजुरले भनेर मलाई कसरी थाहा हुन्छ र? ब्लु प्रिन्ट मलाई कसरी थाहा हुन्छ र?
होइन, भन्नु न, एकपल्ट भन्नु न, तपाईँ मुढ खोलौँ न ल। मैले अब कता कता के गर्नुपर्छ भनिसक्नु भयो, रेकर्ड भइसक्यो होइन, फेरि भनिदिनु क्या तपाईँलाई चाहिँ म ठ्याक्कै।
यिन यस्तो हो, यो प्रफिट अनि 98को यस्तो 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 म म म म म म सुन्नु सुन्नु, एकछिन चुप लाग्नु।
इन्टरपोल इन्टरपोल भन्ने शाखा पनि होला है, इन्टरपोल भन्ने पनि होला ल। अँ, अब तपाईँले गल्ती प्रयास गर्नुहुन्छ, म स्टप गरेँ भिडियो। ल ल ल ल ल बाई, ल बाई।
होइन, एकछिन एकछिन चुप लाग्नु। यो प्रफिट 98 काम भनेको।
अबको 2 दिनपछि हेर्नुहोस् तपाईँलाई चाहिँ जुन दिन त्यसमा हुन्छ तपाईँको क्लब हाउस भनेको तपाईँको नम्बरबाट खोलेको छ मेरो।
होइन कि होइन होइन, दाइ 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 दाइ।
ओम प्रकाश अर्यालले ओम प्रकाश अर्यालले तपाईँले चाहिँ जहाँसुकै भए पनि पक्राएर पठाउँछ।
दाइ दाइ, छोडिदिनु यो कुरा।
अलिकति होइन, अलिकति होस पुरा बोल्नुपर्छ नि जता भाइ बोल्न पाइन्छ, लोकतन्त्र हो। जता भाइ बोल्न पाइन्छ ब्रो, मैले जता भाइ बोल्न मैले बोलेको छु।
तर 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 त चाहिँ डिक सक्करे हो क्या।
एकछिन ल।
You are a fucking dick sucker, motherfucker.
ल ल भन्नुहोस् त। अँ अँ ओके ल। उम्,
बुझेन नि।
ल भन्नुहोस्, पख्नुहोस् न। कानुनी कारवाही तपाईँहरूले इन्टरपोल लगाएर सबै थोक हुन्छ ब्रो।
त्यो हुँदैन, त्यो हुँदैन ब्रो।
बालेन सरकार आउँदैछ, बालेन सरकारले फेरि यति साह्रो तपाईँहरू तपाईँ साह्रो यति क्षुद्र छ भनेर बालेन सरकार आएको हो क्या आजको दिनमा।
सोसल प्लेटफर्म हो, सोसल प्लेटफर्ममा यस्तो हान्ने हो।
तपाईँहरूले कहाँ तपाईँहरू कहाँ हुनुहुन्छ कि तपाईँहरू कहाँ हुन्छ तपाईँहरूको मनमुटु कहाँ छ के?
बालेन सरकारले मलाई खोजेर गएर नेपाल लान्छ होला होइन?
म चाहिँ यतिकै दादागिरी गरेर यहाँ विदेशमा बसौँला भन्ने तपाईँलाई छ?
किन भन्दाखेरि गोल्डीलाई गाली गरेको भरमा चाहिँ मलाई गएर अब जेलमा हालिदिने होला अब।
होइन, कानुनी कटघरा उभ्याउने, तपाईँको गल्ती छ भने तपाईँ जेलमा बस्ने, मेरो गल्ती छ भने म जाने। मैले के भनेको छु र? हँ? तर राष्ट्रपालले त्यतिकै जितेको होइन होला क्या, लाटोले पनि राष्ट्रमा भोट घन्टी छापमा हालेको होइन होला क्या ब्रो। यस्तै व्यक्तिको विरुद्धमा चाहिँ हाले होला क्या, तपाईँ जस्तै व्यक्तिको विरुद्धमा चाहिँ होला है। एकपल्ट सम्झिनुहोस् त।
त मैले साइको रहेछ यार त। होइन कि।
साईको म हो कि तपाईँ हो?
कोकम।
पख्नुहोस्, अब यसको छिटो पाउनुहुन्छ, मैले रेकर्ड सुनाइदिउँ ल।
कोकम कोकम।
तपाईँको रेकर्ड सुनाइदिन्छु है मलाई, पख्नु है। यहाँ म पठाइदिन्छु रासोपालाई, म पठाइदिन्छु, पख्नु पख्नु पख्नु।
यस्तो हो कि यस्तो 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 तिमीहरू।
रासोपाले एउटा पब्लिक नम्बर दिएको छ क्या, त्यसमा म यो उ गरिदिन्छु, अपलोड
अँ।
यस्तो यस्तो के यस्तो यस्तो के
गरिदिन्छु। रासोपाले दिएको छ मलाई एउटा पब्लिक नम्बर। कसैले तँलाई विरोध गर्छ त तैँले गल्ती गरेको छैन।
यस्तो के ब्रो फक, एकछिन एकछिन चुप लाग्नु न, एकछिन चुप लाग्नु, एकछिन सुन्नु, हाम्रो सुन्नु, चुप। एकछिन सुन्नु, कति बोलेको, चुप।
तेरो सुनेको त माथि मादर सुत्तोस् ओए डाका त विदेशी ओए, विदेशी नागरिक होल्डर चाहिँ यहाँ आएर ल्याङ नगरेको राम्रो है।
चुप। ए एकछिन चुप लाग्ने यार, हाम्रो कुरा नि सुन्ने यार।
नेपाली नागरिक हो भने युज ओके, विदेशी नागरिक छ भने मा कसम आएर कुनै पनि देशमा आएर छाने छाने मारिन्छ, तिर हानिन्छ।
ननस्टप तेरो कुरा सुन्ने हामीले। चुप लागै वे ए वे वे वे, एकछिन चुप लाग, चुप चुप, एकछिन चुप लाग।
विदेशी नागरिक हो भने, विदेशी नागरिक बोल्दैछ भने, नेपाली अथवा आप्रवासी हो भने असह्य हुन्छ है यो चाहिँ।
चुप लाग। यो यो- होइन कि
हेप्यो है ओइ, भेडाले हेप्यो है, भेडाले हेप्यो।
उम्।
यसलाई एकछिन चुप लागौँ न, एकछिन चुप लागौँ, किन गर्दा।
नेपाली नागरिक हुनपर्छ मुजी बोल्ने। विदेशी हो भने मान्दैन म, कहिले पनि मान्दैन।
ए होइन, मैले नेपाल त त चुप लाग त वे त।
विदेशी हो भने त माछा चुतहरू त नेपाली नागरिक त्याग्ने मुजीहरू त ठुलो कुरो गर्छस् है ढाकाहरू।
हो।
एकछिन चुप लाग्न वे, त चुप लाग्न, त चुप लाग, तेरो पर्सपेक्टिभ भन्न त।
यहाँ आइज। चिक्ने भेडा, यो भेडा त यो अस्ट्रेलिया कि यो कता युएसडिबी परेर कहाँ गएको हो यो मात्र चुत खातेहरू त चिट्ठा परेर गएको मुजीहरू मसँग आइज कन्भिन्स गर्न।
शरणार्थी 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 हो।
ल ल, तेरो कुरा भन त ओए गोल्टी गोल्टी।
चाँडाहरू डिबी परेर गएको मुजीहरू पनि मसँग आएर चाहिँ कन्भिन्स गर्छ।
गोल्डी गोल्डी गोल्टी गोल्टी, तेरो ओए सुन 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 सुन।
प प प प प प प म अब प म म भनेको सुशील नेपाललाई पहिला फोन गर्छु, त्यसपछि म कम्प्लेन सुनाउँछु।
एकछिन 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 चुप चुप। होइन होइन, एकछिन एकछिन चुप लाग, तेरो पर्सपेक्टिभ सुनौँ न त, ल सुनौँ सुनौँ ल।
चाँटाहरू पक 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 पक
तेरो पर्सपेक्टिभ सुनौँ सुरुमा ल। भन ओए गोल्डी, भन त।
पक।
यो बोल्न सक्दैन कि फेरि अब पर्सपेक्टिभ सुन है मैले।
डोनाल्ड ट्रम्प, डोनाल्ड ट्रम्पलाई फोन गरौँ, डोनाल्ड ट्रम्प।
होइन सुन।
Donald Trump fuck my ass, motherfucker.
to महिना टु महिना टु टु महिना टु महिना पक पक। यहाँ सुन यहाँ सुन यहाँ सुन यहाँ सुन टाकाहरू यहाँ सुन त मुजीहरूलाई त नि।
Donald Trump is suck my fucking dick, motherfucker. Goldie, suck my fucking dick. You wanna suck my fucking dick?
मसँग सबै रेकर्ड छ क्या केटाहरूलाई के के गर्यो।
यो मुजीले बुझेन क्या। यो मुजी चाहिँ लाडो चुस्नेवाला हो क्या यो मुजी।
अब भोलि छानबिन होला। त मुजीहरूलाई चाहिँ मलाई चिन्नु पनि परेको छैन, बुझ्नु पनि तेरो मेरो एक करोड होइन।
उम्।
मैले त म त फुटबलको पेले जस्तो हो क्या, म पेलेर जाने हो क्या तिमीहरूलाई।
त ए यो के अरे यो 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 मुजी के अरे यो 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 प्रोफिट हेर्न त माचिने मोडमा बसेर मुजी रेकर्ड हानेर माचिने अनि भोलिपल्ट आएर रेकर्डिङ बजाउने होला फेरि गएर माचिने मुजी के अरे प्रोफिटै मुजी।
पकौडाहरूलाई पेलेर जाने हो क्या, पेलेर जाने हो। अब आजको दिनमा फेरि मुजी नेपाली काङ्ग्रेस एमालेको सरकार छैन, राष्ट्रपका सरकार छ।
ओ प्रोफिट खाते।
त मुजीहरूलाई त डन हुने मान्छेलाई त नि प्लाच्की प्लाच प्लाच्की प्लाच प्लाच्की प्लाच अन्न मैले मैले मुर्कीले हान्ने होइन, मेरो लाडोले हान्ने हो तिमीहरूलाई राउडी कुमारहरूलाई।
ओ प्रोफिट छक्का बोल्न सक्छस्? यो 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 प्रफिट एकछिन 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 चुप लाग्न ओए, चुप लाग्न यार, ओए चुप लाग्न, एकछिन एकछिन चुप लाग्न। यो प्रोफिट छक्का हो यो मुजी, यो छक्का हो कि प्रोफिटले केही बोल्नै सक्दैन यहाँनिर।
मुजीहरू। होइन, प्रफिट कहिले थक्का भयो मेरो भाइ हो।
अँ, यो मुजी के हो कि प्रफिट प्रोफिटेको सबै सबै गर्लफ्रेन्डहरू चाहिँ केटा रहेछ कि मैले पत्ता लगाएको अस्ति सोसियल मिडिया हेरेर पत्ता लागेको।
म प्रोटेक्ट गर्छु उसलाई। ल। प्रफिटै छक्का हो होइन ल ओके ल। एकछिन एकछिन म रेकर्ड गर्छु है, प्रफिटै छक्का भन्ने पनि म रेकर्ड गर्छु।
प्रोफिटको सबै सोसियल मिडियामा केटाहरू साथी छ सबै, उसको गर्लफ्रेन्डहरू सबै केटाहरू मात्र रहेछ फेरि।
पख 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 पख। ल, प्रफिट के अरे?
प्रोफिटको
प्रफिट के अरे?
प्रोफिटको सबै साथीहरू।
होइन, प्रफिट चाहिँ के अरे, छक्का हो कि पक्का अरे?
अँ, छक्का, सबै छक्का यो प्रोफिटको।
अँ अँ, ओके ल ल ल ल ल बोल। अँ, अँ, अनि अनि अरू अरू अँ अँ, सबै छक्का।
यो यो प्रोफिटको बोयफ्रेन्डहरू सबै छक्का।
अनि त चाहिँ पक्का, त चाहिँ पक्का, त चाहिँ क्लब भाषामा आएर बोल्ने पक्का, अरू सबै छक्का होइन त?
अनि आफू नि छक्का अनि सबै छक्का। अँ, अँ? तैँले भन्न मलाई केही नै मलाई।
सबैजना छक्का, त चाहिँ पक्का होस् होइन त? ल तेरो हिसाब,
ओइ त मुजीलाई त केही पनि थाहा छैन औ ए घुइँची।
तेरो हिसाब हुन्छ, तेरो हिसाब बिस्तारै हुन्छ तेरो हिसाब बिस्तारै हुन्छ।
तँलाई त केही पनि थाहा छैन हो।
अनि प्रफिट पनि छक्का, म पनि छक्का, सबै क्लब हाउसमा जाने सबै छक्का, तँ चाहिँ एकलौटी पक्का होस् होइन त? तेरो पक्का भनेको चाहिँ तेरो के छ ल?
अँ, पक्का हो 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 हो, प्रुफ गर न त, प्रुफ गर न त।
पक्का हुने मान्छेको चाहिँ के हुन्छ ल? पक्का हुने मान्छेको चाहिँ के हुन्छ?
प्रुफ प्रुफ गर न त, प्रुफ गर। प्रुफ गर, प्रुफ गर।
अँ, पक्का हुने मान्छेको चाहिँ के हुन्छ? छक्काको चाहिँ के हुन्छ, पक्काको के हुन्छ? डिफिनेसन गर्दै त तैँले। हुँ?
त्यो त मलाई थाहा भएन, त्यो आफूले बुझ्ने कुरा हो
बस
अनि छक्का र
त्यो।
खाम न।
पक्का किन तैँले छुट्याउँछस्?
उम्, यता बस आमा।
डर लाग्यो तँलाई?
के अरे के अरे के अरे के अरे वान नम्बर भन्ने।
छिनको भरमा यो पक्राउ खाने मान्छे भयो क्या अब चाहिँ मा यिनले सबुत त यसै दिइसक्यो अब चाहिँ होइन। क्लब हाउस पनि फेरि आफ्नो नम्बरबाट खोल्न सकिन्छ, इन्टरपोल पनि छ। इन्टरपोल भन्ने पनि सम्झिनु है केटाहरू।
मेरो लाडो चुसे मात्र हो इन्टरपोलले त तैँले र इन्टरपोलले चाहिँ लाडो चुस्छ सबको।
उम्, ल अँ, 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 उम्, उम्, ल ओके अँ, उम्,
प्रोफिटको लाडो चुस्ने चाहिँ त हो फेरि।
ला
तैँले र एकअर्काको
ओके
कस्तो मुख छाड्यो यार यहाँ।
लाडो चुस्ने हो कि तैँले र प्रोफिटले चाहिँ
रेकर्ड भइरहेछ अँ।
मुख छाड्यो, मुख छाड्यो
अब
एकअर्काको लाडो
है,
यो उम्,
चुस्ने। अनि दुईजना चाहिँ मिलेर आएर यहाँनिर मुजी हान्न खोजिरह मलाई, बुझिस्?
भेडाले मुख छाड्यो।
खाते मुजी।
उम्,
ल।
दुईजनाको एकअर्काको लाड चुस गएर कोरिया कोरियामा रहेछ दुईजना।
उम्,
नजिक नजिक हुन्छ अनि एकअर्काको लाड चुस्ने तिमीहरू अनि रेकर्डिङ गर्ने, रेकर्डिङ गर्ने अनि भोलिपल्ट सुनाउने, यसले त मलाई यस्तो पनि आइमाईमा चिक्ने।
उम्, अँ, उम्, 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 हो,
ला।
बुझिस् नि?
उम्, हो,
एकअर्काको गएर लाडो चुस्दै अनि बल्ल रमाइलो हुन्छ तिमीहरू दुईजनालाई।
ला।
प्रोफिट र अनि के अरे यो।
अँ, हो,
खेल ल सिद्धो सिद्धो अब जोनी सिन्स सिद्धो।
उम्, उम्, होइन एकछिन बोल्न तिमीहरूले एकछिन एकछिन एकछिन।
अँ? होइन, प्रफिट र यो के अरे यो मान्छे के अरे गोल्डी एकअर्काको लाडो चुसेर बसेको हो कि, त्यही भएर
उम्,
ला यस्तो बेजत
दुईजना मिलेर आएर अनि मलाई
उम्,
यार गोल्डीलाई कहिले जिन्दगीमा यस्तो बेजत भएको थिएन गोल्डीको।
हाने हो कि।
उम्, उम्।
ल भन त, तर्क दिएन तिमीहरूको, ल तर्क दियो, तिमीहरू दुईजना एकअर्काको लाडो चुस्ने मान्छे त हो त।
होइन तर्क होइन, अब पख्नुहोस्, अब पख्नुहोस् है, अब पख्नुहोस् है।
न त तिमीहरू दुईजना कसरी मिल्छ र? केटा केटा मान्छे कसरी मिल्छ हो?
अब ओम प्रकाश अर्याललाई अब गर्छु, पख्नुहोस् है एकछिन।
लाइफमा केटा केटा मान्छे कहिले आएर मिल्छ हो?
ल, रेकर्ड भइसक्यो ल, okay, enough bro, enough bro, enough.
ए, केटा केटा मिल्ने मुजी सिचुएसन हुँदैन कि लाइफमा, बुझ्यो नि?
उम्,
किनभने एउटा एकअर्काको लाडो चुस्न थालेपछि बल्ल मिल्ने हो कि कि त एकअर्काको चाक हान्न थालेपछि अनि बल्ल मिल्ने हो कि तिमीहरू दुईजना, बुझिस् नि?
उम्।
न तिमीहरू दुईजना एकै टाइममा मिल्ने होइन, तिमीहरू एन्टीहरू हो।
अनि प्रमाण दिनु परेन ब्रो तपाईँले प्रफिट र मैले चाहिँ सँगै भेटेको होइन।
अन्न पशु अरू सबै चिजको एन्टी। अनि आएर चाक हान्न थालेपछि चाहिँ अनि दुईजना आएर मिल्ने मुजी।
इभन मैले चाहिँ प्रफिट र प्रफिट र मेरो भेटेको प्रमाण दिनुहोस् त मलाई।
मुजी चिक्ने खाते मुजीहरू। दुईजना चाक हानेर बस जा गएर कोरिया कोरियामा हो तिमीहरू दुईजना। तेरो बिहे भइसक्यो तर बुढीलाई माल नदिकन गएर चाक हान प्रोफिटलाई गएर चाक हान्ला जा गएर हान।
ओके ल ल ल ल बाई ल। ओके ल फिनिस है।
Fuck you! You can't fucking beat me, you motherfucker!
ल ल ओके ब्रो। सन्जय सुबिस्तै हुनुहोस्।
तैँले केही बोल्न सक्दैनस् कि ब्रो? त मुजीहरूले केही बोल्न सक्दैनस् के सोचेछस् मुजी चिक्ने आफू आफूलाई?
इन्टरपोल भन्ने ल ओके ओके बाई। ओके। सक्छ सक्दैन पख्नु न त परिबन्दमा परेपछि।
ला।
सक्दैनस् के ब्रो, एकअर्को चाक हान्ने मान्छेले केही बोल्न सक्दैन क्या मुजी।
गोल्डीलाई त मैले हिरै भन्ठाने थिएँ, आज बल्ल गोल्डी पनि उही मुसाको मुखमा पुगेछ।
खातेहरू हो कि यिनीहरू, खातेहरू हो यिनीहरू, के बोल्न सक्दैन। यो मुजीहरूमा चिक्ने प्रोफिलले नि चाक हान्छ गोल्डीको, गोल्डीले नि मुजी गोल्डी भागिसकेछ। प्रोफिट एक्लै भयो बल्ल। एकअर्को चाक हान्ने मान्छेहरू सक्दैन के ब्रो, चाकेहरू मुजी। सक्छ कसैले ल आइज मान्छे डिबेट गर्न। ओइ प्रफिट मुजी आइज, सक्छस् मुजी?
ला।
च्यालेन्ज भइसक्यो अब चाहिँ। ल आइज।
वान टु वान च्यालेन्ज भयो यार।
प्रफिटको धेरै चुरी फेरि भयो, धेरै दिनदेखिबाट चुरी फेरि सुन्छ क्या। ल आइज माछिक्ने गोल्डी लिएर आएछ तैँले सकेनस्। गोल्डी तैँले चाक हान्दो रहेछ भन्ने कुरा त प्रुभ भयो नि त। गोल्डी किन छोडेर जानुपर्ने, आज स्थिति आउँथेन त होला चाक नहान्ने भएको भए त। यो मुजी प्रफिट चाके रहेछ क्या मान्छे, एक नम्बर चाके चाहिँ प्रफिट रहेछ।
गोल्डीको यस्तो बेजत त मैले पहिलोचोटि देखेको यार। नत्र गोल्डी हत्तपट्ट झुकेको मान्छे चाहिँ होइन होइन, कहाँबाट झुक्यो आज भन्ने कुरो हो। अब भेडा त भेडै भयो, कुरै नगरौँ।
मसँग जो पायो त्यसले डिबेट हान्नु सक्दैन क्या दाइ। डिबेट हान्ने कुरा मैले तर्क चाहिँ ल्याउँछु कि फेरि तर्कहरू चाहिँ मैले मिठो एकछिन कुरा सुन्छु आधी घन्टा जति, अनि एनालाइसिस हान्न तर्क चाहिँ ल्याउँछु फेरि मैले।
उम्, उम्।
प्रोफिललाई चाहिँ केटी नपाएको के हुन्छ नि काण्ड त, यो चाके भएर त नपाएको त यसले।
ला।
नत्र अहिलेसम्म केटी पाएर यहाँ गइसक्यो त केटीसँग कुरा गर्ने क्लब बसाउनु पनि जरुरत छैन क्या यसलाई।
होइन, केटी पायो होला, प्रोफिटले केटी पायो होला, तर
अनि उठ्दैन नि त, अनि जाने बित्तिकै कहाँबाट उठ्छ त नि अनि।
लिप्स पाएन कि लिप्स लिप्स होइन, लिप्स पाएन क्या उसले, केटी पायो तर लिप्स पाएन, त्यही भएर हो यस्तो रन्थनिएको, त्यही भएर हो।
केटी पाएँ के पाएन अरे अर्को चाहिँ
लिप्स।
लिप्स भनेको चाहिँ के हो?
ए तिमी पनि बच्चै रहेछौ, छ्या। के रहेछ यार। त्यो भए खाइयो।
एक लाख प्रोफिललाई दिउँ एक लाख।
के भनेको?
ल प्रोफिटलाई एक लाख दिने हो भने यहाँ कमेन्टमा हान्नु त प्रोफिटलाई दिए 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 ए मुजीलाई फक्त भान भन्नु त।
ल ल ल ल ल ल ल। ल च्याटलाई सोधौँ न, च्याटलाई ल, च्याटहरू प्रोफिटलाई ठोक्ने हो भने तल लेखौँ त, तल लेखौँ त च्याटहरू।
म त्यहाँ हो च्याटमा आउनु पऱ्यो। अँ च्याटमा वाइ why why वाइ हान्नु भयो भने वाइ मात्र हान्नु ल।
अँ।
प्रोफिललाई एक लट हान्ने हो भने चाहिँ ल दिनु। वाइ why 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 मात्र हान्नु ल प्रोफिललाई दिने हो भने चाहिँ। वाइ हान्नु कि वाइ दिम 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 भन्नु पर्दैन कि why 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 मात्र हान्नु कि डब्लु why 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 मात्र हान्नु त ल। खै यहाँ त मान्छे रहन्छ यार, यति मान्छे रहेछ कसैले नहान्ने यार। डाइरेक्ट दाई चाहिँ मैले पहिल्यैदेखि वाच गरेको मान्छे हो। डाइरेक्ट दाई चाहिँ यो प्रफिटे ल म प्रफिटलाई दिन्छु ल, वाइ आइसक्यो प्रफिटलाई दिन्छु ल। प्रफिट एक लट नै बोल्न सक्दैन फेरि यो खाते मुजी। यो प्रफिट चाहिँ कस्तो भन्दाखेरि मान्छे उचाल्ने, सबलाई उचाल्ने। अनि के अरे अघि भर्खर को मान्छे परिचालित गरेर अघि भर्खर लिएर आएको मान्छेको नामै बिर्सेँ यार। दा एकचोटि हल्का लगिदिनु त।
ल ल ल आयो आयो ल, यस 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 भन्ने आयो ल। च्याटले लेख्यो त प्रोफिटलाई।
होइन होइन, गोल्डी अँ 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 अँ, अघि भर्खर गोल्डी लिएर आयो। गोल्डी लिएर आएर मलाई ठिक पार्छु भनेर सोचेको थिएँ यसले, यो प्रफिटले के यसले सकेन।
उम्।
अनि प्रफिटै छक्का हो भने मैले प्रुभ गरिदिइसकेँ। अब गोल्डी र प्रफिटे चाहिँ एकअर्को चाक हान्ने रहेछ फेरि। अब प्रुभ भयो नि त। अनि गोल्डी छोडेर जानु कुरा औचित्य थिएन नि त यहाँनिर। उसले डिफेन्ड गर्न सक्यो भए त उसले त ए म बिहे भइसके पनि म चाक हान्दिनँ भनेर प्रुभ गर्नु पर्थ्यो नि त। उसले सकेन, ऊ छोडेर गयो यहाँबाट।
उम्।
किन भन्दाखेरि एक अर्कालाई भेटेर यिनीहरू चाक हान्ने रहेछ त पहिलेदेखिबाट। त्यही भएर अनि जहिले पनि अनि गोल्डीलाई प्रमोट गर्ने को हुन्छ भन्दाखेरि प्रफिट जुनसुकै रुममा गए पनि गोल्डीलाई थुतेर लिएर आएर अनि ए तँ बोल भनेर लगाउने भने किन किन भनेको भन्दाखेरि एकअर्काको चाक हान्ने उनीहरूको सम्बन्ध छुट्टै रहेछ। अनि त्यही भएर चाहिँ दुई यिनीहरूलाई चाहिँ प्रुभ गर्न नसकेर चाहिँ अनि ए छक्का रहेछ यो मुजी के अरे प्रफिटे बुझ्नु भने प्रुफ भयो नि आज।
ए के भन्दै केटा हो यो?
गोल्डी किन डराएर गयो त्यहाँबाट भन्नेको अर्थ ऊ।
होइन होइन होइन, के हो यस्तो यो राम भन्ने आयो फेरि ल।
केटा हो यार, हैट यार, के कुरा गर्ने?
यो चाहिँ को हो? यो मान्छे को हो? यो ब्याकग्राउन्ड दिनु त हल्का।
खै थाहा छैन।
ए भेडा भाइ यार, प्रफिटको दिउँसै बलात्कार गरिदियो यार तिमीले
हँ?
ल बन्टु आयो ल,
त यार।
अरे अरे शर्म करो शर्म।
बन्टु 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 आयो बन्टु। आ।
ये वीडा जैसे चोर मवाली, इस कुकुर को तुमने यहाँ पर रखा हुआ है ताकि रिटेलर को काट सके, उनको रेबीज दे सके।
तिम्रो चेला होइन, तिम्रो
यो प्रफिट
अरे शर्म कर
चेला होइन ऊ भेडा।
अलरेडी एक्टिभ भएर सुनेर बसिरहेछ होइन।
यार, शर्म इस गुंडे चोर मवाली को।
अनि त्यहाँबाट यसले आउने बित्तिकै मोड दिइसक्यो क्या यो खाते हो।
ये चोर मवाली।
तैँले भनेर मलाई केही नि हुँदैन कि बाल हुँदैन कि ओए खाते ओए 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 बन्टु त मुजी तैँले मेरो तेरो आमालाई मैले लाडो चुसाइदिएँ मा चिक्ने रन्डीको भाङ।
ये जो लोगों को यहाँ पर लूटने आता है, टोपी लगाने आता है। अबे तेरे जैसे डिजिटल भिखारियों को मैंने बागमती में फेंक दिया।
तेरो आमाले मेरो लाडो चुसेको चिक्ने त तँलाई।
तेरे जैसे गुंडे चोर मवाली थामेल मार्केट में नाचते थे, उनको अंदर करवा दिया।
ए बन्टु, ए बन्टु, ए बन्टु, तुम्हारा
त मुजी खाते
जब
चेला है।
मुजी तैँले मेरो बाले एउटै हो।
जेनजी का आंदोलन हुआ था तो तेरे घर वालों को जला दिया। तेरे जैसे चोर गुंडे मवाली यहाँ पर आके रिटेलर को
ला।
मुजी कुन चाहिँ आउट अफ कन्टेक्स्ट कुरा नगर्न ओए त मा चिक्ने।
बचाएंगे, टोपी लगाता है साले।
वो भेडा बोल रहा था।
बन्टु, ये भेडा भाई ने मेरे को डुबा दिया, भेडा भाई ने मेरे को डुबा दिया,
बन्टु मुजी तैँले नेपाली बुझ्दै बुझ्दैनस्?
Down to the Bagmati,
Bagmati में बहा दिया,
down to the Bagmati.
Bagmati में बहा दिया, इसको मारो।
इसको बागमती पे फेंक दिया मैंने। शर्म आती है मेरे को, शर्म आती है ऐसे चोर को तुम अपने साथ बैठने देते हो। कल को दीपेंद्र अग्रवाल आके तुम्हारे साथ बैठेगा तो तुम उसको बैठाओगे? मैं तो कभी नहीं बैठाऊंगा। मैं कहूंगा तू जेल होकर आया है, तू जेल का कैदी है। क्या कर रहे हो पीपी? ये बचाएंगे लोगों को?
कहाँ? अरे क्यों उसको क्यों भेज दिया नीचे?
सुनो, अगर कुछ भी शर्म है ना, अगर कुछ शर्म है तुम में पीपी, तो अभी के अभी लक्ष्मी प्रसाद न्यूपाने को उधर लेकर आओ और पूछो एनआईसी एशिया में क्या हुआ, पूछो उससे।
ए बन्टु,
लक्ष्मी बुल को क्या हुआ है, अब बालन बुल को क्या हुआ, प्रकाश पंत को लेकर आओ इधर, पूछो।
रुक, मैं लेके आता हूँ, रुक। रुक।
क्यों लेके आओ, तुम जाओ उधर।
प्रकाश पंत को लेकर आओ, लक्ष्मी प्रसाद को लेकर आओ, पूछो।
ए बन्टु, क्यों जाऊँ लेके आओ, तुम जाओ उधर, दूसरा रुम है ना।
हाँ, अरे मैं उधर गया था, गुंडों ने मेरे को रूम से निकाल दिया, क्योंकि आज से 4 दिन पहले इन चोर गुंडे मवालियों ने बोला था कि हॉल्ट हॉल्ट हॉल्ट, 5 दिन हॉल्ट, और मैं अकेला था जिसने उस वक्त बोला था, घाटा भाई को भी पता है, अकेला था जिसने मैंने बोला था कि नहीं होगा, और देख लो आज मार्केट कहाँ नीचे आ गई।
हाँ, मेरा भी फंसा दिया, मैं भी फंस गया।
कह रहा हूँ घाटा भाई, गलत कह रहा हूँ? ये देखो, देखो मैंने लिख कर दिया था, देखो देखो मैंने क्या लिख कर दिया था आज से फ्राइडे को 4 दिन पहले, देखो
क्या लेखा था भाई?
देखो देखो, मैंने स्क्रीनशॉट लगाया, देखो। अरे ये गुंडे चोर मवाली तुम लोगों को टोपी लगाते हैं, मैं लिख कर देता हूं, मैं लिख कर देता हूं,
तेरी माँ लिकर क्या देता है तू?
ये मुझे गलत साबित नहीं कर सकते।
तू क्या रे बे?
मैं अपने एनालिसिस लिख कर देता हूं।
बेंचोद मादरचोद क्या रे बे?
ये कौन है, ये कौन है फ्री की दारू पीने आया, कौन है ये?
तेरे बाउ तेरे बाउ तेरे मादरचोद तेरे तेरे आमा को तेरे माँ को चोत चोत के तुझे जन्माए हूँ मैंने।
ये कौन है ये भिखारी? एक कौन है ये भिखारी है ये?
मादरचोद तू
इसको वापस भेजो,
ए डाक्टर बन्टु, यसका मत फालो,
क्या रे बे? तू क्या रे बे?
इसको इसको वापस भेजो, थामेल मार्केट में वापस भेजो।
हाँ मत फालो, उसका उसको बोल्न दे दो,
ओए, थामेल मार्केट में नचनी है,
नहीं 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 नहीं, सुन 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 सुन, कान खुलकर सुन।
थामेल
उसको बोल्न दे दो।
तू मादर चोत, तू मादर चोत, तेरे आमा
मार्केट में दारू पीने आया है तू फ्री।
बन्टु, ए बन्टु,
को बेन चोत, मेरे चोत चोत के चोत चोत के तुझे मैंने जन्माए है।
चुप लग माँ चिकनी, चुप लग माँ चिकनी, चुप लग माँ चिकनी, चुप लग माँ चिकनी, चुप, चुप लग माँ चिकनी, चुप।
आयो, सिफाल।
कितना कितना गुंडागर्दी करेगा, क्या मिलेगा गाली गलौज करके? दीपेंद्र अग्रवाल के चमचे साले भिखारी।
मैंने कौन कुछ गाली गलौज मैंने नहीं किया।
क्यूआर कोड पे, क्यूआर कोड क्या क्या अब अभी अभी आएगा, क्यूआर कोड लगा के बोलेगा मेरे को मेरे को मेरे को दक्षिणा दे दो, मेरे को दक्षिणा दे दो।
तू मादर चोत, ए ए तेरे को तूने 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 क्यों मादर चोत बोला?
है दस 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 रुपए मांगेगा, फिर वो अविनाश आर्यल के साथ जाकर पौवा पी कर आएगा प्रकाश पंत की गाड़ी में बैठ के।
तेरे को नेपाल में तेरे को नेपाल में बास उठाएगा।
फिर प्रकाश पंत को बोलेगा मेरे को क्रेटा गाड़ी में बैठा दो, लक्ष्मी प्रसाद को बोलेगा मेरी जमीन गिरवी रखवा दो। क्या यही जिंदगी है तेरी भिखारी?
तेरे को बास उठाएगा। तू नेपाल नहीं है ना, तू नेपलिज नहीं है ना।
अरे तूने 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 पहले अपने रिश्तेदारों से उधार लिया, फिर तूने बैंक से उधार लिया, फिर तूने दोस्तों से उधार लिया, फिर तूने अपनी माँ बाप की प्रोविडेंट फंड तोड़वाया, फिर तूने अपनी बहन की जो तेरी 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 बहन की जो गोल्ड ज्वेलरी थी उसको तूने गिरवी रखवा के लिया।
तेरे को बास उठाएगा एमसीसी एसपीपी नेपाल, एमसीसी एसपीपी नेपाल से चला जाएगा। तू मादर तू तू नेपलिज है, तू नेपलिज है तो तो तेरे गाड से आमा के गाड तेरे हो तेरो गाड चाहिँ आमाले चाहिँ आमाको गाड चाहिँ तँलाई इन्डियाले हाने रहेछ, त्यही भएर तँ हिन्दी बोलेर राँडीको छोरो ओइ राँडीको छोरो।
पूरी जिंदगी तूने उधार पे जी है, उधार की दारू पीता है, उधार का मोमो खाता है, उधार की जिंदगी जीता है, और उसके बाद कहता है मैं नेपाली हूँ।
तेरे बाउ त जाङ जुङ्गेवाला यो खैरे जुङ्गेवाला हो के राँडीको छोरो।
साला चोर मवाली क्यूआर कोड लगाएगा यहाँ पे है, 10 रुपए मांगेगा।
मुजी मलाई सुन्दैन तँलाई मैले वाच गरिरहेको छु त नेपाल आइज त तँलाई नेपाल आइज युनिभर्सिटी एयरपोर्टमा तँलाई म।
पिकनिक में जाएगा तू, पिकनिक में जाएगा, पिकनिक में जाएगा, down to the Bagmati, picnic में जाएगा तू। तेरे दीपेंद्र अग्रवाल को भी पिकनिक पे भेजा था जेल, जा चले जा। अरे शर्म कर यार, कुछ तो शर्म करो। हर दिन आप वही काम।
अरे बन्टु, तुम सब लोग का वो Down to the Bagmati कर देगा ये को, कौन बोलेगा इधर?
बागमती का पानी इनको पिलाएंगे तभी इनके अंदर का राक्षस मरेगा। राम, समझो इस बात।
कौन बोलेगा कौन?
मैं पिलाऊंगा, पीपी पिलाएगा।
ना ना, वो तुम जो आएगा उसका डाउन टु the Bagmati करेगा यार, कौन बोलेगा इधर?
मैं अगर एक बात सुनो राम मेरे भाई, अगर एक बात सुनो, अगर रिटेलर को बचाने के लिए दो चार राक्षसों को बागमती में भेजना भी पड़ गया तो क्या दिक्कत है?
भेडा को भी डाउन टु the Bagmati कर।
दिक्कत क्या है राम? बोलो। शर्म आती है मुझे ये देखते हुए। इसको भी डाउन टू the Bagmati. ये अफगानिस्तानी यहाँ क्या करना है नेप्से नेपाल स्टॉक एक्सचेंज में? और बताओ यार पीपी क्या कर रहे हो यार? पीपी आज ऑस्ट्रेलिया में कितने मोमो बनाए तुमने? PP, PP, O down to the Bagmati PP. साथियों, आप लोगों को समझना पड़ेगा, ये चोर गुंडे मवाली नेप्से एक्सपर्ट, इनका सिर्फ एक ही काम है, आप लोगों की मेहनत की कमाई को लूटना, आप लोगों को टोपी लगाना, आप लोगों की पैसे से दारू पीना, फिर ये उल्टी सीधी कहानियां बनाएंगे जैसे ये राहुल लव। राहुल लव क्या है? राहुल लव तराई में रहने वाला एक भिखारी है और कहता है कि मैं स्वास्थ्य का स्टील का मालिक हूं। साला स्वास्थ्य, कौन सा स्वास्थ्य का स्टील? तेरे बाप ने भी कभी स्टील देखा है राहुल? साले चोर गुंडे मवाली, समझिए इस बात को, समझिए। जब मैं आप लोगों को बताता था कि अग्रवाल टोपी लगा रहा है तो आप लोगों लड़ते थे, उसके गुंडे आके बोलते थे कि ये पागल है, ये है, वो है। क्या हुआ? कानून ने भी वो ही देखा और अग्रवाल जेल गया। जब एनएफएस घोटाले के लिए
बन्टु, अब तेरी तेरी भी बारी है अब जेल जाने की।
पीपी मैं जेल कैसे जाऊंगा यार?
अब
मेरा गुनाह क्या है? मैंने रिटेलर को बचाया, ये मेरा गुनाह है?
तूने सबको बागमती में डुबा दिया, यही तेरा गुनाह है। सब राक्षस को तूने बागमती में डुबा कर उसको पानी पिला दिया, यही तेरा गुनाह है।
तो क्या पिलाता?
वो टाइम
दारू पिलाता? हरकतें देखी है।
वो टाइम चेंज हो गया है बंटू। अब राक्षस को मनुष्य बनाने की टाइम नहीं है, राक्षस को राक्षस ही रखना है अभी। पता है, डोनाल्ड ट्रम्प वो था, डोनाल्ड ट्रम्प वो राक्षस बन गया है।
डोनाल्ड ट्रम्प, डोनाल्ड ट्रम्प पागल तो नहीं हो गया तू? क्या बोल रहा है?
Donald
पता है वो India लोगों में इतना रेप होता है, इतना रेप होता है।
Donald.
वो तुम लोग तो सब रावण हो।
हम्म।
अच्छा, और तुम्हारे वो नेपाल प्रीमियर लीग में वो लामिछाने ने क्या किया था तेरी बहन के साथ? हैं? अब तेरे को याद नहीं है? मैं एनपीएल देखूंगा, मैं एनपीएल देखूंगा, ओ मैं तो प्रीमियर लीग देखूंगा। संदीप लामिछाने ने क्या किया था तेरी बहन के साथ? हैं? ओहो केपी ओली कोई नहीं, नेपाल के कोर्ट ने भी उसको कह दिया ठीक है ठीक है।
उस,
हमने तो एक मिनट में लात मार के भगा दिया था कि इसको नहीं खेलने देना है।
उसने दो।
और तूने क्या कह दिया? संदीप लामिछाने हमारा दाई हो, हमारा प्रीमियर लीग का दाई हो। साले चोर गुंडे मवाली।
तू भी एक भ्रष्टाचार और
अमल मार्केट में तू क्या करता है रात को, मेरे को पता नहीं है क्या?
तू भी एक भ्रष्टाचार आदमी है।
तू ठमेल मार्केट में काम बन्टु, तू ठमेल मार्केट,
थमेल मार्केट संदीप लामिछाने को हीरो किसने बनाया? नेपाली ने बनाया।
ठमेल मार्केट में।
थमेल मार्केट।
हाँ।
ये बात तो सही है। क्या करे यार, क्या करे यार पीपी, इतने सारे ये गुंडे मवाली हो, इनको कितना मैं समझाता हूँ कि मत करो, रिटेलर को लूटना मत करो। अगर ये उस दिन नहीं बोलते ना 5 दिन हॉल्ट आए हो तो मैं शायद नहीं आता, मैं इन लोगों को ठोकने नहीं आता, मुझे रिटेलर को बचाने वापस नहीं आना पड़ता। लेकिन यार ये हर बार ऐसी हरकतें करते हैं यार।
ये किस ये किसका फोटो घूम लगा के घूम के बैठा है तू?
ये एक रिप्लाई
चलो कोई नहीं यार, पीपी, सॉरी पीपी, तू यार संभाल यार ये रूम, ठीक है? मैं जा रहा हूँ यार, मैं नहीं बात करूंगा आज इनसे।
Fuck you, Bantu. Get the fuck out of here.
Hmm.
Fuck you, Bantu, fuck you.
चल कुत्ती, ये अफगानिस्तानी कुत्ता।
Afghanistan कुत्ता, shit.
Fuck you, fuck you, fuck you, Bantu.
ये गे है, पता है गे है।
Get the fuck out of here.
उस दिन इब्राहिम भी इसको कह रहा था you.
Get the fuck out of here, Bantu.
तेरे को बहुत पसंद करता है बोल।
Can I get some bitches in your stock exchange, Bantu?
यो हालत छ नेप्सेको, पाँचौँ घन्टा बनायो भने के गर्ने होला?
मार्केट त 3 घन्टा खोल्ने, बेलुका मात्रै खोल्ने गर्नुपर्छ, कहाँ हुन्छ यसो 4-5 घन्टा खोलेर झ्याउलाइहाल्छ नि यार। मलाई त्यही 4 घन्टा त बिताउनु झ्याउला छ यार।
त्यो 5 घन्टा बनायो भने मार्केट बढ्दैन, घट्ने मात्रै हो।
खासमा नेप्से भनेको नि एक घन्टामा जे जे गरे पनि एक घन्टा मात्रै खोलिदिने।
होइन, पहिला 12-3 थियो क्या, 12-3 पहिला पहिला 12-3 हुन्थ्यो। 12-3 चाहिँ एकदमै राम्रो टाइम थियो क्या। त्यहाँपछि एक चार यो 11 12-3 थियो, 11-3 बनायो।
अनि एक दिन शुक्रबार आयो अल्टर 2 घन्टा।
अनि 11 होइन, 11-3 बनायो।
भरे न क्यान्डल मिल्छ न केही मिल्छ, हाफ क्यान्डल।
11-3, 11-3 बनाएपछि पछि गए, पछि थपे, अर्को एक घन्टा थपेर 11-4 बनायो। अनि यति बोर मार्केट यस्तो त्यो पछि 11-4 बनायो, शुक्रबार पनि चलायो। पछि कोरोना कालमा यताउता आइसकेपछि एकदमै मान्छेलाई त्यो मार्केट पनि घट्दै जाने, एकदम बोर फिलिङ हुने भएर अनि सबै त्यो शुक्रबार पनि कट्यो। त्यो 11-4लाई 11-3मा ल्यायो। 11-3मा ल्याएपछि अहिले 4 घन्टा, 3 घन्टाको 4 घन्टा बनाएको छ लगभग 4 घन्टा।
बरु सातै दिन खोल्नुपर्छ होइन, बरु 2 घन्टा मात्रै खोल्दै हुन्छ क्या हरि दाइ, सातै दिन खोलिदिए पनि हुन्छ खोल्न चाहिँ।
अनि अहिले 11-3 बनाएपछि मार्केट अलिकति ठिकै ठिकै भएर चल्न लागेको छ। अब यही चल्न लागेको मार्केटलाई नि बिगार्नलाई चाहिँ अर्को एक घन्टा थप्ने भनेर लागेको छ। अर्को एक घन्टा थप्यो भने यो मार्केट बिग्रिन्छ फेरि।
होइन, 7 दिन खोल्ने तर 2 घन्टा मात्रै खोल्ने क्या। यी नवरात्रिलाई चाहिँ
होइन, 7 दिन खोल्दा पनि मान्छेलाई ऊ हुन्छ। यही 5 दिन ठिक छ क्या, यही 5 दिन सेटलमेन्ट यताउता उनीहरूको समस्या हुन्छ।
होइन, 5 दिन त हुँदैन क्या, 2 दिन, 2 दिन तपाईँको चाहिँ यार, एक दिन बरु शुक्रबार नि खोल्ने, 2 घन्टा मात्रै खोल्ने क्या, झ्याउ लाग्यो धेरै। बेलुका बेलुका खोल्ने क्या।
होइन, त्यो शुक्रबार पहिला खोलेको हो, त्यसले पनि समस्या पार्यो। अब अरू अन्तर्राष्ट्रिय हिसाबमा पनि 2 दिन, अब इन्डियामै पनि 2 दिन बिदा हुन्छ नि त, 2 दिन बन्द गर्छ।
अझ बेलुकामा खोल्ने क्या, बेलुकामा कति फेकेहरूलाई निन्द्रै नलाग्न रातभरि।
अब अब बेलुका खोल्दा चाहिँ अब हाम्रो चाहिँ अब यो अफिस, सरकारी अफिसको हिसाब किताबबाट काम चले हुनाले गर्दाखेरि बेलुका।
बेलुकामा खोल्यो भने त हाम्रो नवराज दाइ दिनभरि अफिसमा बोसको गाली खाएर आउने, बेलुका आएर चाहिँ सेयर मार्केटमा घाटा खाने, यी बुढा त निदाउँदैन थियो होला नि, तालु झन् तक्लै हुन्थ्यो होला। यी बुढा त दुवैतिरबाट ऊ हुन्थ्यो होला है बुढालाई त। दिनभरि चौधरीले गाली गरेर पठाउँथ्यो, बेलुका भएपछि मार्केटले गाली गर्थ्यो, यी बुढा अनि पुरा फिनिस। अनि
ए, अहिलेकै टाइम ठिक छ। यो टाइमलाई यताउता गऱ्यो भने बिग्रिन्छ, फेरि फेरि लय बिग्रिन्छ।
किता चाहिँ घट्दैन यी बुढाको टाउकोबाट, तालुमा कपाल चाहिँ घट्छ। अनि के छलफल भयो आज, के डिसिजन भयो, कुन कम्पनी कसले खाएछन् भनेर चाहिँ छलफल गऱ्यो होला नि यार। म ठ्याक्कै 3 बजी पछाडि आउनु पर्ने, कस्तो गल्ती भएछ। भाइहरूले पुरै एनालाइसिस गरिसक्यो होला नि। त्यस्तो हो कुरो चाहिँ।
आज खोइ सेलिङ चाहिँ आयो, जहाँ जहाँ बाइक देख्यो त्यहीँ ड्याम ड्याम हानेको छ। कोही कम्पनी।
त्यही त होइन, के
दुई तिनवटा कम्पनी
चित्तै देख्नु भएन, जम्मै कराप कुरुप खाएर बसेछन्।
दुई तिनवटा कम्पनी खाएर उडा पनि छन्। धेरै जस्तो कम्पनीमा चाहिँ बाइङ देखाएको ठाउँमा ड्याम ड्याम दिएको छ। के हो के हो।
अचम्म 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 छ आजको कथा, अचम्म छ हेर्दा होइन। अब के भने त अरूमा घाटा लगाइहाल्छ, अनि जुन चाहिँ बढेको त्यही दिने त हो नि दाइ।
अँ।
के साह्रो कारोबार गरे नि यार, 9 लाख किता। ओहो, बेजोड कारोबार गर्छ नि। आ चौधरीले गोदेर पठाएछ क्या बुढालाई, यहाँ के के मुख छाड्दैछ नि त्यो तल बसेर। ओ नम्र दाजु, गोदे क्या हाकिमले अफिसमै बाङ्गो बनाएर पठायो क्या बुढा। हँ? त बुढाहरू जागिरे बुढाहरू नि गाली त खानु परिहाल्छ नि, अब के गर्ने यार।
10 गते चाहिँ प्रधानमन्त्री हुने भनेर कतातिर देखाएको थिएँ।
अँ, बालेन प्रधानमन्त्री भयो भने त
अनि दाइको कम्पनीले त के अरे त्यो स्किम निकालेछ, एउटा टिभी एउटा इन्टरनेट। के हो कुरो? कति हो डिस्काउन्ट?
कसले कसले कसले?
अरे सिजी नि।
ए।
के गर्ने, बिक्दैन अब। नेपालबाट पैसा बाहिर लान्छ यहाँ सामान बेचेर, तै पनि छिटो भागिहाल्नु भन्ने भयो होला नि बुढालाई। के गर्नु, समस्या छ अब, समस्या। स्थिर सरकार आउँदा नि व्यवसायीहरूलाई चाहिँ गाह्रै हुने रहेछ क्या। अब पहिला कता दुई नम्बरी गरेर कमाएको हुन्छ नि बुढाहरूले, जोउँदा जोउँदा टाल्दा टाल्दा हैरान, चुन्यु चाल्नु जस्तो भएको। यता टाली उतातिर चोरिरहेको हुन्छ, उता टाली उतातिर चोरिरहेको हुन्छ।
त्यस्तो पैसा जम्मै बाहिर गइसकेको हुन्छ थाहा, यो जम्मै उतिखेरै मिलिसकेको हुन्छ त्यो ट्याक्सी हो नि।
पैसा त गइरहेको हुन्छ, डकुमेन्ट बाहिर जाँदैन नि त दाइ।
अँ।
डकुमेन्ट बाहिर जाँदैन रहेछ, जम्मै पैसा मात्रै बाहिर जाँदो रहेछ।
होइन, अब डकुमेन्ट त्यो नमिला हुन्छ जसरी भयो नि, अब त्यो नदेखिने त्यो।
त्यही त, जसरी भयो नि मिला हुन्छ मिलाउनु चाहिँ, तर जसरी पनि मिलाएको चिज चाहिँ यहीँ बस्दो रहेछ है त्यो, बुझ्नु भएन।
अँ, त्यो त बस्नु त बस्छ अब जो आए पनि त्यस्तै त्यस्तै हो त्यो के। अब ट्याक्सी भेनतिर गएर बाहिर बाहिर लगानी गरिरहेछन् नि त। फेरि अहिले इन्डियाले पनि यहाँ हाम्रो साउथ एसियनहरूलाई लगानी गर्नलाई यहाँ अलिक बढी छुट दियो भनेर अस्ति न्युजहरू आइरहेको थियो। इन्डियाले नि फेरि अब फेरि तान्न।
फ्री गरिदियो दाइ, फ्री। अब हामीले त्यहाँ गएर फ्याट्ट लगानी गर्नु पाउने ल हेर्नु, नेपालको नागरिकता लिएर गएर,
अँ,
अनि नेपालको नागरिकता लिएर गएर त्यहाँ चाहिँ ट्याक्क पैसा लिएर जानु पर्ने। मान्छेले सजिलो बनाइसक्यो क्या, अरू देशलाई ग्रे लिस्टमा नि हाल्दैन, हाम्रो देशलाई त फेरि ग्रे लिस्टमा हालिदिइहाल्छ, फेरि जागिदिइहाल्छ।
अँ।
कसको करामत हो। अब उनीहरूले चाहिँ जस्तो पैसा लिएर गए पनि गोल्डन भिजा भनेर दिइरहेछन्, फलानु भिजा भनेर दिइरहेछन्, हँ? टाका टुक्का मिलाएर खाइरहनु रहेछन्। यस्तो हो। अब नमराज दाइलाई अहिले एकछिन चिडाइदियो भने चाँडा कपाल पनि झर्छ बुढाको, अनि माथि अर्को मुख पनि छाड्छन् है आज। एकछिन चाहिँ चिडाइदियो भने यिनले आज भेटेछन्, डह्रो भेटेछन्। हो कि स्टक किने स्टक लामलुम भएको। मैले पनि सेम भनिदिएको छु नमराज दाइ, तपाईँलाई पनि सेम, अझ डबल डबल मुख्य जिम्मेवार तपाईँलाई चाहिँ डबल मुख्य जिम्मेवार साथी भन्न चाहन्छु मैले पनि। I don't mind है।
मारी अब यो रिलायन्सको पनि अब घट्टो राम्रै घुम्न थालेछ। अब यो अप्पर सोलोको पनि घट्टो घुमि नै सकेछ भने त बजार त झर्न दिँदैन के हो? मारी त्यो सोलोको त 10 करोड किता होइन? कुन लेभलमा पुगेपछि तलमाथि गराउला नेप्से?
अनि किता त अनि जति किता भयो नि काप कप खान्छन्, 5 लाख किता होइन 10 लाख किता होइन खान्छन् भने त अनि खाइहाल्छ नि त।
500 माथि।
अनि त्यो पनि झापझुप बनाउँछन्। तपाईँले खान्छ होला 2 लाख किता त, के भन्नुहुन्छ ल भन्नुहोस्।
मारी मुक्काजी बल्ल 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 अझै मलाई त अझै 20देखि 30 करोडको एउटा कम्पनी चाहिएको थियो त्यो बेला पनि बजारमाथि लानलाई। ठिकै छ, 10 करोडको त आएछ, यसलाई हजार त पुर्याउनै पर्छ।
अहँ, ए भनेपछि आएको जति हाइड्रो पावर जम्मै 500 नआइदिने, हजार त यस्तै हो, सपना देख्न पाइन्छ होइन, 500 चाहिँ सबै नआइदिने।
बजार बढाउनु परेन, बजार बढाउनु पर्यो कि परेन?
उहुँ, कुरो हो, कुरो हो, बजार बढाउनु पर्यो। त मार्केट चाहिँ यार कारोबार सारोबार नि घट्यो, सप्पा सुप्पा बनाए, ग्यापतिर लिएर आउने भए साथीहरूले, अनि फेरि ग्याप स्याप भन्छन्, त्यो बेलासम्म मान्छे फेरि तल आएर बसिरहेको हुन्छ, अर्को लट लिएर गएर फेरि हामीले कुद्ने, हामीले।
मारी टक्क ग्यापमा त्यो आरी थापेर बस्छ नि, त्यो एउटा चुस्स आउँछ फुत्ते माथि हल्ट।
त्यही त भने यार, अस्ति दुईवटा क्यान्डलले त्यो रिजेक्सन खाएपछि त दाइ अब त तलतिर नआउनु पर्ने।
यो पाँडेजीले के हो चुस्स फुत्त माथि भने के भने त्यस्तो पाँडेजी? लास्टमा पाँडेजीले पनि ग्यापसँगै आउँछ भन्नु थाल्यो जस्तो छ।
तर हिजो एउटा ठुलो मिस्टेक, मेजर मिस्टेक भएछ, अरू त त्यस्तै हो। एउटा मिस्टेक।
हाम्रो मन्जिलजीलाई नि ग्यापसम्म आउँछ भन्दा त खुब हाँस हाँस्नु भएको छ है मन्जिलजी।
होइन, म हाँसेको चाहिँ यो मुख के अरे हाम्रो यो मुकाजीको कुरा अनि पाँडेजीको कुरा सुनेर हो क्या।
होइन, यिनले त मान्दै मान्दैन, ग्यापमा आउँछ
हाम्रो
मलाई त ग्यापले केही फरक पार्दैन।
भनेर मान्दै मान्दैन। अस्ति गोल्डन सुनलाई चाहिँ त्यो ग्यापमा कहिले जाँदैन भन्थ्यो, पछि गयो अनि यिनले चाहिँ अनि मान्न थाल्यो अब बल्ल।
मन्जिलजी त माथि बेचेर बस्नु भएको छ, ट्याक्क ग्यापमा आएपछि किनौँला भनेर कमको तलाक।
होइन, हिजो मैले दिसभरि किनेको छु।
ग्याप आउनु पनि त नि यो त्यो हल्टवाला क्यान्डल त अनि झ्याप्पै खानु पर्ने रहेछ। एक दुई तिन चार पाँचवटा क्यान्डलले पनि त्यो एउटा हरियो खाएको छैन, के कहाँ ग्याप आउँछ? भोलि मार्केट रकेट होला।
11 बजीदेखि 3 बजीसम्म बढ्छ कि बढ्छ भनेर हैरान बनाए। अब फेरि पाँडेमा भोलिदेखि बढ्छ।
ए सर, त्यहाँ हेर्नु न, पाँचवटा क्यान्डलले पनि त्यो एउटा हल्टको खान सकेन है भनेपछि भनेपछि।
होइन होइन, बढ्छ त भन्नुपर्छ है, बढ्छ भनेन भने त हाम्रो कहिलेकाहीँ ब्रोकर मिलाउनु परिरहेको हुन्छ यार, फुत्त त्यो मार्केट घटेको बेलामा पनि फुत्त बढेन भने कता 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 के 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 गाजङ गुजुङ धेरै बिग्रिने क्या, हिसाब किताबै बिग्रिँदो रहेछ।
अनि कैलाशपति सर, अनि जस्तो 10-15 दिन मार्केट घट्न चाहिँ हुने, 10-15 दिन मार्केट बढ्न चाहिँ नहुने हो, यो मैले कहिले बुझ्न सकिनँ कि यो कुरा चाहिँ।
बढ्दै त हुने, बढ्दै त हुने, कसलाई चाहिँ नबढे मन पऱ्यो यार, बढे कसलाई मन पर्दैन जसलाई।
होइन, दुई तिन दिन बढेपछि, दुई तिन दिन बढेपछि त ओहो लौ न एक थोक एक थोक कान्न निकालेर घट्नै पर्छ भनेर रोइलाबाजी सुनिन्छ कि।
मलाई त दिनदिनै बढिदिइरहे मात्रै हुन्थ्यो, 5 वर्षसम्म लगातार बढ्दै नै हुन्थ्यो भन्ने लाग्यो। अब के हो, बढिदिँदैन, नबढ्दै चाहिँ के लाग्दो रहेछ? हाई ए जेनजी, what are doing here? अब यस्तो छ अवस्था चाहिँ गाह्रो छ होइन, नाजुक छ क्या अवस्था, नाजुक। अब मलाई त दिनदिनै बढिरहे।
मारी के गर्ने सर, अब ग्याप फिल गर्ने आए पनि के गर्नु, हाइड्रो तल आउँदैन। ऊ आज पनि हेर्नु त क्वाप क्वाप माथि माथि।
आफूले स्वाट्ट बेचेको कम्पनी चाहिँ स्वाट्ट फेरि घटिदिने, अर्को चाहिँ किन्नलाई रेडी भएको कम्पनी फेरि स्वाट्ट घटिदिने, त्यसलाई किन्ने, फेरि 2-3 दिन पछाडि त्यो बढिदिने, अर्को त्यस्तो भइदिरह्यो हुन्थ्यो जस्तो लाग्छ। अब त्यस्तो हामीले सोचे जस्तो त नहुँदो रहेछ हेर्नु, त्यस्तो मजाको हुने भए त हेर्नु सबै कुबेर भइहाल्थे यहाँनिर। अब तपाईँको इलन मस्कलाई पनि जितिहाल्थे। हँ? के गर्ने, त्यस्तो हुँदो रहेछ होइन। अब के गर्ने भन्दाखेरि हामीले केही नगर्ने। हेर्नुहोस्, एउटा स्ट्राटेजी, नथिङ स्ट्राटेजी भन्ने हुन्छ क्या, एउटा स्ट्राटेजी नै नथिङ स्ट्राटेजी, केही नगर्ने। अब म चाहिँ केही नै गर्दैन, दिक्क ला। होइन नमराजीले के मिठै खानु खोजे आज? आउँछ नि मलाई पनि फेरि, म त फेरि पब्लिकमा होइन उसमै छाडा बोलिदिन्छु नि फेरि, तपाईँलाई मात्रै आउँछ भन्ने लाग्यो होला, मलाई पनि आउँछ है फेरि।
मारी खोइ त हाम्रो धर्के नातिहरू कता गए त खोइ? तान्नु पर्यो नि खसेको बेलामा मासतिर।
धर्काले फिल्ममा केटाहरू छाडा बोल्दै हिँडेछन् धर्केहरू। पाँडेजी, तपाईँले कुरा गर्नु।
मारी 5% 10% खुवाइदियो, 15 पनि खुवाइदियो, ल्वात्तै हिँडाइदियो, 20 दुना 40%।
के अरे रे, के अरे पाँडेजी? ल ल ल, के साह्रो।
पाँडे
ए।
मारी 5% दियो, 10% दियो, अनि 15 पनि दियो, अनि ल्वात्तै 40 हिँडाइदियो नि त।
बोल्नै सक्दैन हाँसी हाँसी।
अहँ, ठिक हो, ठिक हो, कुरो ठिक हो। मिल्काइदिएछन् रे साथीहरूले। मैले चाहिँ होइन है, मेरोबाट मिल्दैन मिल्काउन। म फेरि यस्तो छाडाहरूलाई मिल्काउँदा नि मिल्काउँदिनँ।
अचेल हाम्रो मिस्टर बुल सर बोलेको मैले नसुने हो कि के हो? अचेल बोल्नु भएकै छैन हाम्रो मिस्टर बुल सर, यहीँ माथि नै हुनुभएको छ। उहाँको के छ, कसो छ धारणा? 300मा हुर्जा क्वाम कप्ल्या कप्ल्या भन्नुहुन्थ्यो, अचेल कता हराउनु भयो हराउनु भयो।
झन् साह्रो भोलि सक्नुभयो होइन अब त्यो।
मारी होइन सरहरू, कोही व्यक्तिले त्यो लेभल भनेको ठ्याक्कै ती भगवान हो र जहाँको ती बसिरहनलाई तलमाथि त भइहाल्छ नि स्टकु। मारी सरहरू आत्तिनु भएन है, आत्तिनु भएन। 10-20 रुपियाँ लागि बिहान बेलुकाको छाके टार्ने हो भने त ल ठिकै छ, होइन है म केही गर्छु भन्दा चाहिँ होल्ड। मारी थुकेर हिँडेको सेयरहरू चाहिँ खोजिरहनु होला है, थुकेर हिँडिरहेको जुनै सेक्टर भए पनि। मारी अब हाइड्रोको त थुकेर हिँड्नु भन्यो, अब लुकेर हेर्ने भइसक्यो, अब अरू सेक्टर खोज्नुहोस्। मारी हेर्नु सरहरू, फेरि पनि बजारले मौका दिएको छ, 10-20 रुपियाँ तल किन्ने, ठोक्नु ठोक्नु।
हुन्छ पाँडे बा, हुन्छ। भोलितिर ठोक्ने कि अहिले ठोक्ने, बेलुकातिर ठोक्ने त पाँडे बा? दिउँसो 11 बजेपछि ठोक्ने कि अहिले ठोक्ने त? ठोक्न त ठोक्ने घट्या बेला।
कुरो के हो?
लक्ष्मी दाई के हो कुरो ल भन्नु, कि कुरो के हो भने त तपाईँले पत्ता लगाउने हो नि दाइ, अब हामीले पत्ता लगाउने कुरा होइन त्यो दाइ। हेर्नुहोस्।
अनि साथीहरू खालि सर्किट सर्किट मात्रै भन्ने।
हेर्नु दाइ, कुरो गम्भीर छ। बेचेकोलाई पनि दुःख छ, किनेकोलाई पनि दुःख छ। दुःख त नभनौँ, अन्यल छ होइन।
अनि त्यो होल्ड गर्नेलाई नि अन्यल छ कि यो तिनटैलाई अन्यल भएको भएर यो एकदम बिजोग अवस्था भयो। हेर्नु त।
अहिले नेप्से रहेछ हाम्रो चाहिँ, नेप्से रहेछ 2798, हेर्नुहोस् है, नेप्से रहेछ 2798। हाम्रो सर्किट लाग्नुभन्दा अघिल्लो दिनको क्लोजिङ चाहिँ रहेछ 2712। 98मा 12 घटायो भने 86, 10 96 98 86। हामी सर्किट लाग्नुभन्दा अगाडि 86 अङ्क त प्लसमै छौँ। सर्किट लाग्नुभन्दा अघिल्लो दिनको, चुनावभन्दा अगाडिको भन्दा त हामी।
त्यो अघिल्लो दुई दिनको पनि दाइ त्यो हेर्नुहुन्छ भने तपाईँको त्यो क्यान्डल हेर्नु, रिजेक्सन हुँदै हुँदै सट्ट ग्याप ग्याप बनाउँदै आएको हो कि खासमा चाहिँ है। क्यान्डल चाहिँ के सट्ट तल लाँदै फेरि माथि ल्याउँदै, त्यो सर्किट लाग्नुभन्दा अघिल्लो दिनको हो नि।
मैले त भनेको साथीहरूलाई होला र साथी हो के हो कन्टिन्यू होला र भनेको, साथीहरू किन हुँदैन, 4-3 दिन हो 4 दिन हो कन्टिन्यू हो भने।
म त त्यो दिन बेलुकाबाट चाहिँ त्यो एकै दिन चाहिँ जब 85 करोडको कारोबारले चाहिँ भ्याइदिएपछि चाहिँ म चाहिँ पोजिटिभ चाहिँ थिएन क्या खासमा। त्यो दिन बेलुका अघिल्लो दिनसम्म चाहिँ एकदम 55 करोडले अघिल्लो दिनसम्म चाहिँ एकदम पोजिटिभ थिएँ म। कम्तीमा 2 अर्ब जतिको चाहिँ कारोबार स्वाट्ट बनाउनु पायो भए चाहिँ अलिकति मार्केट जान्थ्यो होला थोरै बरु होइन। कारोबारै बिना के जम्मा 55 करोडले फोत्तै पारिदिएको, ठिकै छ। अब स्ट्रेट अफ हर्मुज
भने तिम्रो।
चाहिँ हाम्रो नेपाललाई त्यति असर गर्दैन। त्यो हाम्रो इकोनोमी त्योसँग खासै त्यति धेरै प्रभाव पर्ने खालको छैन कि। अलिअलि ट्रान्सपोर्टेसनमा प्रभाव पर्ने, अरू हाम्रो इकोनोमीमा अरू केही चिज छैन हेर्नु। थोरै प्रभावै नपर्ने भन्ने त हुँदैन, अलिअलि प्रभाव त परिहाल्छ। त्यो हाम्रो चाहिँ इकोनोमी त्यस्तो।
काजी, अनि हाम्रो साथीहरूले खाडीबाट पठाएको पैसा खोइ त अनि फेरि।
अब त्यो डिजेल पेट्रोलले त्यत्रो 6 महिना आन्दोलन के अरे 6 महिनासम्म चाहिँ हाम्रो नाकै बन्द हुँदा पनि हामीलाई त्यत्रो धेरै फरक परेन होइन। भनेपछि अहिले त्यति धेरै फरक चाहिँ पर्छ जस्तो लाग्दैन। मेन कुरा चाहिँ अब अलिअलि त फरक परिहाल्छ, नपर्ने होइन होइन। तर त्यसको इम्प्याक्ट हो भन्ने चाहिँ लाग्दैन, अलिअलि होला पनि।
नेसेसरी छैन भने त अहिले त्यो ट्याङ्कीमा चाहिँ नि पेट्रोलहरू हालेर घरमा चाहिँ स्टोर नगर्नु होला है।
त्यो चुनावको अहिले दिनै गाडीमा फुल गरिदिए हो, यो घटना चाहिँ पहिल्यै थाहा थियो यस्तो यस्तो खालको घटना हुन्छ भनेर चाहिँ अलिअलि।
होइन, गाडी त फुल गर्न पाइयो, त्यो जर्किन सर्किन।
मालिक सरहरूलाई मैले एउटा बिन्ती गरेँ भने यो पेट्रोलहरू यो बरु बोतल बरु हिँड्नुहोस् के, यो घरमा राखेर है।
मलाई चाहिँ फेरि एक महिनामा जम्मा 2-3 हजारको पेट्रोलले डिजेलले पुग्ने।
यो ग्यास डिजेल पेट्रोल सर्टेज हुन्छ भन्ने चाहिँ ग्यास पेट्रोल डिजेल बेच्ने मान्छे नै हुन्, ब्ल्याकमा बेच्न पाइन्छ भनेर, महँगोमा बेच्न पाइन्छ भनेर हल्ला फिजाइरहेछन् बिचमा।
त्यो मात्रै त होइन होला, ओ गोल्ड पनि चढेछ नि त, सट्टै भएछ त यार। अब मेन कुरा त्यही हो क्या, अब सबैलाई चाहिँ लोभकै त हो नि, लोभको भकारी हो सबै मान्छे भनेको जात होइन, मान्छेको जातै लोभको भकारी हो। अब कोसिस त गरिहाल्छन् होइन ब्ल्याकमा खानको लागि। हामी नै स्टक चाहिँ उहाँ चाहिँ हल्ट हुने स्टकहरू दायाँ बायाँ काचाकुचुक बनाएर यसो कसैले भनिदियो भने लुसुक्क पारेर चाहिँ खाउँला भनेर त हामी त प्लान बनाउँछौँ भने अब व्यापारीले पैसो आउने चिज त किन छोड्थ्यो होला र होइन। तर सबैभन्दा मेन कुरो चाहिँ एउटा अचम्मको कुरा चाहिँ के भएछ भने इरानले त्यो अमेरिका भन्नेलाई हायल कायल बनाइदिएछ कि, हायल कायलै पार्दैछ। त्यो बिचरा अस्तिसम्म त एक्लै म ढाम्नो बनाएर आउँछु भनेर आएको थियो, अहिले फर्केर जानु नसक्ने अवस्थामा सिर्जना गर्दैछ। नछोडेर जानु अब इरानसँग हारे भनेर, नबस्नु कस्तो कस्तो अब बनाइदिएछ भने त्यसलाई अहिले त गुहार्दैछ सबैलाई, ल है त स्ट्रेट अफ हर्मुज चाहिँ खोलाउनु पऱ्यो, सबै सेना लिएर आउनु पऱ्यो भन्दै
निल्नु न उकाल्नु भयो मुक्काजी, निल्नु न उकाल्नु।
उकाल्नु बनाइदिएछ बनाउनु नि कस्तो छ।
अनि ऊ इरानले दिमाग लाएर खाडीलाई तेर्सा अनि।
तर यो हान्दैन हामीलाई त कहाँ हान्छ र यिनीहरूले चाहिँ, यिनीहरूलाई गएर डाङडुङ हान्दैन, यिनीहरूले हामीलाई पलटवार गर्दैन भन्ने सोचेको थियो, डाङडुङ नै हान्दैछ, डाङडुङ नै पार्दैछ पार्न नि, सबतिर बम हानिदियो, सबतिर तनाव। हामी खसी खाइदिउँला रे हो, हामी त खाइदिन्छौँ। खसी खाने पैसा त आजै आएको थियो हेर्नु, अब दिनदिनै खसी खाने कुरा नि भएन हेर्नु होइन, सट्टै खसी खाने पैसा त आजै आएको हो।
अब दिनदिनै खसी खाइदिइरहँदा नि फेरि भोलि पर्सि फेरि त्यो भात खाने पैसा नि नबत्ला होइन। कुरो त्यस्तो हो। तर लक्ष्मी दाई एकचोटि तपाईँले यो ग्याप फिल हुन्छ हुँदैन मात्रै भनिदिनु पऱ्यो, अनि म सोध्छु यार। सबजना सुते क्या हो? ल म नि सोधिएँ यार, 8:30 बजी त के सोध्ने यार, एउटा मुभी हेर्छु अनि सुत्छु ल। धन्यवाद। बोल्दै नबोलेपछि के मजा भयो। के भयो काजी, के लिमिट हाल्दैन तपाईँलाई? ब्रोकरले लिमिट नहालिदिएर चाहिँ ग्याप फिल नभएको के हुन आयो त, आउनु लाग्यो त काजी साहब? त्यस्तो त होइन होला क्यारे।
त्यो कता हराउनु हराउनु भयो। ग्यापमा कुरेर बसेपछि बजारले मौका देला त कैलाशपति सर त्यहाँ आउला त।
मलाई त आउँछ जस्तो लाग्न थाल्यो आज चाहिँ के। हिजो अस्ति रिजेक्ट भयो होइन, त्यो रिजेक्ट भएपछि तपाईँको फेरि त्यो क्यान्डललाई चाहिँ तपाईँको आज सार्लाक सोर्लक्क खाइदिएर इन्गल्फ गरेर रातो पुरै माराबोजु क्यान्डल बनाइदियो होइन त। अनि अब यसको चाहिँ
हो, त्यो चाहिँ हो, तर अनि फेरि सबैजना त्यहाँ पोल्टो थाप्या भएर म त आउँदैन कि जस्तो लाग्छ, कि तल जाला कि अझै तल।
तपाईँको त्यो जेनजी आन्दोलन पछाडि एकदम ग्याप ओपनिङ भएर गएको थियो नि, एकचोटि हेर्नुहुन्छ त्यो झरेको थियो नि, त्यसलाई अर्को क्यान्डल दुईवटा क्यान्डलले चाहिँ ट्याक्क फिल गरेर फेरि तल गएर अनि फर्केर आएको थियो कि ग्याप।
हो, त्यही त नि, होइन? त्यहाँबाट त कि फर्किँदै फर्किँदैन कि माथिबाट फर्किन्छ कि तल जान्छ क्या कि, किनभने जम्मै त्यहीँ बसेछन्, त्यही हेरेर बसेछन् त्यही लेभल।
अँ अलिकति तल नि लान सक्छ नि, के थाहा र। अस्ति त्यो ट्रेन लाइन भनेर मान्छेले हेर्दै थियो, ट्रेन लाइनलाई मात्रै होइन अलिकति तलबाट लिक्विडिटी स्वाइप गर्न सक्छ है चुनाव अगाडि भनेको थिएँ नि मैले।
हो, त्यही त। मौका त यो सबैलाई त दिन्छ जस्तो त लाग्दैन, मार्केट त स्मार्ट हुन्छ भन्छन्।
सबैले जाने जस्तो बनाउँदैन मार्केटले होइन, सबैलाई चाहिँ सबैले हेरेको ठाउँमा चाहिँ हेर्दैन मार्केटले, अलिकति दायाँ बायाँ अलिकति एक्स्ट्राअर्डिनरी।
अहिले यतिखेर त सबैले त्यही ग्याप हेरेर बसेका छन्, जहाँ त्यहीँ टिकटकमा नि त्यही ग्याप सुन्छु, क्लब हाउसमा नि त्यही ग्याप सुन्छु। अहिले 2200 2400 भन्ने मान्छे हराए, त्यही ग्याप मात्रै छ।
होइन यो 2710 20सम्मको लेभलसम्म चाहिँ टेस्ट गर्छ कि भन्ने चाहिँ मलाई पनि लाग्न थाल्यो क्या अब आजबाट चाहिँ। कि त खाताभरि छ फेरि।
हाम्रो पाँडे पाँडेबाले भने त्यो भने भोलिबाटै उँभो जान्छ, उँभो गयो भने चाहिँ फेरि भर नै छैन है, मार्केटको के भर हुन्छ र।
खाताभरि सेयर छ यार, अब हराउनु डर पनि लाग्छ, डर पनि लाग्दैन भने जस्तो क्या।
हाम्रो नलेजजीलाई ज्वरो आए जस्तै अब उँधो गयो भने त सबैलाई ज्वरो आउँछ।
आइहाल्छ नि, अब सबैलाई ज्वरो आयो होला नि, अब किन आउने यार। अनि अर्को चाहिँ ग्याप मात्रै नभएर यो एउटा पोइन्ट जुन चाहिँ यो तपाईँको 2781को जुन पोइन्ट थियो नि एउटा, यो 2781को पोइन्टलाई त रिटेस्ट त गर्यो अस्ति, अस्ति गरिसकेपछि फेरि दोहोऱ्याएर गर्नु त जरुरी थिएन यहाँ, यो पोइन्टमा थियो त, यो पोइन्ट त गरेर हिँडिसकेको थियो होइन, फेरि यसलाई नै रिटेस्ट गरेर आउनु पर्ने थिएन, अस्ति रिटेस्ट गरिसकेको छ यसलाई फेरि भनेपछि मार्केटले खोजिरहेको चाहिँ के त, के त खोज्यो कि होइन?
हजुर हजुर। थिएन, थिएन, थिएन। हो, कुरो हो,
हेर्नुहोस् 2787।
कुरो ठिकै हो। अब सरकार गठन हुन नि अलिकति अब टाइमै लाग्यो।
हो, अलिकति यो कुराले नि अलिकति नेगेटिभ चाहिँ असर पारे हुन पनि सक्छ।
अँ।
अब सरकार गठन भइदिएर अलिअलि डाङ्गाडुङ्गा के के गर्ने, एउटा दुइटा आर्थिक कुराहरू चाहिँ यसो बजेट के बजेट भन्न आएको थियो, उसमै मन्त्री परिषदको निर्णयबाट टाकटुक्क एउटा दुइटा चाहिँ कुराहरू अगाडि बढाइदिए भए त्यसले पोजिटिभको पोजिटिभ लान पनि सक्थ्यो होइन। अब भित्रभित्र गाजङ गुजुङ छ भन्ने खालको चाहिँ पऱ्यो कि मान्छेलाई भान, खेलाडीहरूलाई त त्यस्तो पऱ्यो कि कारोबार फेरि 11 अर्ब।
अब एकपल्ट अब सरकार गठन हुँदाखेरि राम्रो मुभमेन्ट आउँछ कि जस्तो लाग्छ मलाई त्यो दिन चाहिँ।
होइन, हाई गाइज, हाई गाइज। हो, मैले पनि एक्ज्याक्टली त्यो एक दिन चाहिँ अस्तिको हाम्रो दुई तिहाईको हल्ट जस्तो त्यो एकछिनलाई अर्थात् पहिलो एक जुन हुन्छ नि पहिलो हल्टसम्म चाहिँ हुन्छ कि जस्तो लाग्छ क्या। त्यो एउटा लहर हो। यो लहर भनेको हामीले सोच्नै नसकेको चिज हुने हुने हो। अनएक्सपेक्टेड चिजहरू हुन्छ। त्यस्तो एक फेर भयो भने अब टिक्न त त्यो टिक्दैन हेर्नुहोस्, किन भन्दा त्यसपछि पनि अब अर्को ट्रिगर हुने पोइन्ट भनेको सेकेन्ड क्वार्टर रिपोर्ट हो, थर्ड क्वार्टर रिपोर्ट हो, वैशाख 15देखि सुरु हुने हो त्यो। अब त्यो बिचमा नि चैत महिना पुरै छ, हेर्नुहोस्, चैत महिना पुरै छ। अब अझै ल 5, 9, 10 गतितिर।
मैले देखाएको कुरा चाहिँ पोजिटिभ न्युजलाई हामीले धेरै पोजिटिभली लियौँ, धेरै पोजिटिभली लिएको कारणले चाहिँ यसलाई चाहिँ नेगेटिभ हो भन्ने बनाइदिएर अनि फेरि किता सिता सोरसार बनाएर लिएर जान पनि सक्छन् कि गेम चाहिँ जे पनि हुन्छ हेर्नुहोस् मार्केटमा।
अब त्यो अनि अब बजेटमा त डेफिनेटली राम्रो आउँछ होला क्या। अहिलेको भनौँ न जेनजी सरकारको बजेट चाहिँ अलिकति ऱ्याडिकल्ली फरक आउँछ, ऱ्याडिकल्ली फरक आउँछ, केही न केही मेजर पोलिसी रिफर्म्सहरू भएर आउँछ अब आउने बजेटहरू चाहिँ हेर्नुहोस् होइन। अब एकदम क्या भनौँ न सङ्घीयताको विषयमा नि अब खर्च कटौती सम्बन्धी कति चिजहरू आउला क्या, त्यस्ता चिजहरू कङ्क्रिट रूपमा इम्प्लिमेन्टेबल फर्ममा आउला। अब त्यस्तो आयो भने त्यसले पोजिटिभ इम्प्याक्ट गर्छ, एकदम पोजिटिभ इम्प्याक्ट दिन्छ। अब त्यसको असर कतिको हुन्छ रिपोर्टमा, ब्याङ्क कम्पनीको रिपोर्टमा असर कतिको पर्छ त्यो भने पछिको कुरा होइन, एक वर्ष दुई वर्षपछि देखिने कुराहरू त्यो। तर आउटराइट त प्राइमा फेसी चाहिँ आफैमा चाहिँ त्यसले चाहिँ पोजिटिभ इम्प्याक्ट दिन्छ र त्यसैले त्यसैको इन ट्युन इन लाइन।
गभर्मेन्टले पोलिसी फर्म गरेर 2 वर्ष पछाडि आउने चाहिँ चिजलाई त मार्केटले अहिले नै तपाईँको चाहिँ बिस्तारै बिस्तारै चाहिँ एब्जर्ब गर्दै गइहाल्छ नि दाइ।
त्यही त अब त्यो कस्तो बिस्तारै हो त्यही त।
मार्केटमा चाहिँ तपाईँले फ्युचरलाई नै डिस्काउन्ट गर्ने त नि मार्केटले।
अनि त्यसपछि के हुन्छ होइन, त्यति मात्रै आएर पुग्दैन नि, त्यति मात्रै आएर के भने कम्पनीको फोर्थ क्वार्टर रिपोर्ट पनि राम्रो हुँदैन। अब फोर्थ क्वार्टर रिपोर्ट ब्याङ्कहरूको राम्रो होला भन्ने किन भन्दा मैले चाहिँ हिजोको त्यो जुन राष्ट्र ब्याङ्कको चाहिँ त्यो एउटा आएको छ नि निर्देशिका, यो वर्किङ क्यापिटल सम्बन्धी निर्देशिका, त्यो निर्देशिकाले चाहिँ अब मैले त अपरेसन लेभलमा त ठ्याक्कै बुझिनँ होइन, तर जे भयो नि अलिकति ब्याङ्कहरूको चालु पुँजी कर्जाहरूमा रिसेड्युलिङ गर्न मिल्ने यस्तो यस्तो केही न केही अलि खुकुलोपन लिएको होला क्या, नभए ल्याउनु
ब्याज नतिरेका मान्छेहरूलाई 10% ब्याज तिर्दै हो भने त्यसलाई रिसेड्युलिङ गर्ने भने त्यो चाहिँ फेरि स्ट्रक्चरिङ गर्ने भन्ने कुरा।
हो भने त रिसेड्युलिङ गऱ्यो भने त प्रोभिजनमा राख्नु परेन नि त, रिसेड्युलिङ गऱ्यो भने त प्रोभिजनमा पैसा राख्नु परेन नि होइन र?